हामीले पढिरहेको विषयवस्तु के छ त भन्दाखेरि यो शिक्षण विधिका बारेमा हामी हेरिरहेका छौँ है। ल, आजबाट साथीहरूलाई बेलुका पनि मैले क्लास गर्छु भनेको छु है, हेर्नु होला, त्यहाँ रुटिन हेर्नु होला है त। ल, के छ त अब यसमा चाहिँ शिक्षक केन्द्रित विधि र अब विद्यार्थी केन्द्रित विधि अनि अन्तर्क्रियात्मक विधि, त्यसमध्ये शिक्षक केन्द्रित विधिका बारेमा हामीले भ्याइसकेका छौँ। अब यो विधिभित्र पनि विद्यार्थी केन्द्रित विधि, विद्यार्थी केन्द्रित विधि के के रहेका छन्? पर्ख पर्ख मायालु भनेका छौँ हामीले होइन। पर्ख पर्ख के गर्ने हो? पर्ख प्रयोगात्मक विधि हो, त्यसपछि खोज विधि, समस्या समाधान विधि हैन, समस्या समाधान विधि, त्यसै गरी परियोजना, प्रोजेक्ट वर्क दिएर सिकाउन सकिन्छ विद्यार्थीहरूलाई हो। अनि क्षेत्र भ्रमण गरेर फिल्ड स्टडी गरेर सिकाउन सकिन्छ। क्षेत्र भ्रमण, शैक्षिक भ्रमण अनेक भन्छौँ हामी, सर्वेक्षण। यो चाहिँ विद्यार्थीहरू बढी सक्रिय हुने, शिक्षकले सहजकर्ताको भूमिका मात्रै खेल्ने, शिक्षकले ल यसो गर उसो गर भनेर मात्रै भन्ने, बढी से बढी भूमिका शिक्षक भन्दा विद्यार्थीको हुन्छ, यसमा यसरी भन्छ हैन। विद्यार्थीको भूमिका बढी हुन्छ, विद्यार्थी बढी सक्रिय हुने हो, विद्यार्थी बढी मेहनत गर्ने हो, विद्यार्थीले समय बढी दिने हो हैन, सृजनशीलता विद्यार्थीको बढ्ने हो हैन, कुनै पनि कुरामा उत्सुकता बढ्ने, मेहनत गर्ने बानीको विकास हुने हैन भनेर नयाँ नयाँ कुरा खोज्ने बानीको विकास हुने विद्यार्थीहरूमा भनेर एकमुष्ट हामीले फाइदा पनि यसको लेख्न सक्छौँ है। वैयक्तिक विधि पनि हुन्छ हुन त, यो विधिहरू यति हुन्छन् भन्ने छैन, अझै समालोचनात्मक विधिहरू त कति आएका छन् हैन। अहिले अब शिक्षा ऐनको विधेयकका बारेमा कुरा गरौँ भन्नुभएको छ। अब विधेयक अब अहिले हाम्रो शिक्षा समितिबाट, सूचना प्रविधि समितिबाट अगाडि बढेको छ। अब के हुन्छ फेरि शिक्षक साथीहरूले आन्दोलन गरौँ हैन भनेर भन्नुभएको छ। अब असार 15 आउँछ भनेको आएन, साउन 15 पनि गयो हैन। अब के हुन्छ भन्नेका बारेमा यसै भन्न सकिँदैन, नेपाल हो, यहाँ कहिले कहाँ के हुन्छ थाहा हुन्न है त, है त्यो देखिहाल्छ हो। ल, अब हामी यसबाट अगाडि बढौँ। प्रयोगात्मक विधि, खोज विधि, यसले के के भन्छ? अब यसले जिस कुरो चाहिँ के भन्छ भने प्रयोगात्मक भनेको सिद्धान्तलाई कक्षा कोठामा सिद्धान्तहरू सिकाएको हुन्छ, त्यसलाई ल्याबमा लगेर परीक्षण गर्ने। यो एक शब्दमा हामीले बुझ्नु पर्यो भने ल्याबमा लगेर परीक्षण गर्ने, हेर्ने हैन। साइन्स ल्याबहरू, कम्प्युटर ल्याब होला हैन, अब एउटा एउटा ल्याब हुन्छ, त्यो ल्याबमा गएर प्रयोगशालामा गएर परीक्षण गर्ने काम गरिन्छ। अब खोज विधि, खोज विधि भनेको चाहिँ कारण र उपाय खोज्ने, सकिहाल्यो। कारण, उपाय, समाधानका उपायहरू खोज्ने यस्तो विधि भन्यो भने खोज विधि भनेर हुन्छ। समस्या समाधान भन्यो भने समाधान नै आउनुपर्छ। कुनै पनि समस्या, कुनै मुद्दा, कुनै विषयवस्तु, शिक्षकले कुनै प्रश्न विद्यार्थीहरू माझ राख्ने र त्यसको विद्यार्थीहरूले चाहिँ के गर्ने, तथ्याङ्कहरू सङ्कलन गरेर, विश्लेषण गरेर, के के गरेर, अनेक गरेर चाहिँ त्यसको समाधान गर्ने। समस्या भनेपछि त यो समस्या समाधान नै आउनुपर्छ। अन्तिममा निष्कर्ष चाहिँ समस्या समाधान भन्ने आएपछि समस्या समाधान भइगयो। प्रोजेक्ट वर्क भन्ने दुईटा कुरा जान्नुपर्छ तपाईँ साथीहरूले। प्रोजेक्ट वर्क भनेको चाहिँ परियोजना, साना साना योजना, साना साना टुक्रा टुक्रा योजना बनाएर साना साना योजना र निश्चित समय है, साना साना योजना बनाएर एउटा निश्चित समयभित्र यति काम गरेर आऊ, यति गरेर आऊ, यति टिपोट गरेर आऊ, यति सूची बनाएर आऊ हैन, यति चाहिँ सङ्कलन गरेर आऊ, टिप्पट गरेर आऊ, फरक छुट्याएर आऊ, यस्तो यस्तो भनेर चित्र बनाएर आऊ, बनाएर ल्याऊ, यस्तो यस्तो भनेर चाहिँ हामीले साना साना योजनाहरूलाई निश्चित समय प्रदान गरेर कुनै काम दिन्छौँ भने त्यसलाई चाहिँ प्रोजेक्ट वर्क भनेर भनिन्छ। क्षेत्र भ्रमण भनेको चाहिँ सम्बन्धित क्षेत्रमा नै भ्रमण गर्ने, सम्बन्धित प्रत्यक्ष ज्ञान भन्छ त्यसलाई, भएर सम्बन्धित क्षेत्रमा नै लैजाने, कुनै कुरा सिकाउनु परेछ भने सम्बन्धित क्षेत्रमा नै लैजाने कामलाई हामी के भन्छौँ, क्षेत्र भ्रमण भनेर भन्छौँ, जसमा प्रत्यक्ष अवलोकन गरिन्छ। प्रत्यक्ष हैन, प्रत्यक्ष अवलोकन गरिन्छ। कस्ता क्षेत्रको त भन्दा ऐतिहासिक, प्राकृतिक, पर्यटकीय हैन, भौगोलिक, प्रशासनिक, राजनीतिक महत्त्वका दृष्टिकोणले त्यस्ता क्षेत्रहरू जुन महत्त्वपूर्ण रहेका छन् भन्यो भने सम्बन्धित क्षेत्रमा नै लगेर प्रत्यक्ष अवलोकन गरेर सिकाउने विधि हो क्षेत्र भ्रमण भनेको। मैले सर्टकटमा एउटा एउटा लाइनमा भनेको है। अब यसको बारेमा विस्तृतमा अहिले कुराकानी गर्छौँ हामीले, यसका फाइदा बेफाइदा, त्यसलाई प्रभावकारी बनाउने उपायहरू हैन, त्यसबारेमा जाउँला। ल, अब सर्वेक्षण भनेको चाहिँ के हो भने सर्वे गर्ने, नमुना सर्वेक्षण गर्ने कुनै एउटा क्षेत्रमा, क्षेत्रमा त क्षेत्रमा जाने हो, तर कस्ता क्षेत्रमा जाने त गाउँ गाउँमा जाने। तर जस्तो अब भनौँ न, यहाँ चाहिँ सम्बन्धित क्षेत्रमा जाने भनेको थियो, यहाँ पनि सम्बन्धित क्षेत्रमा नै जाने, तर के गर्ने त भन्दा निश्चित समुदायका मान्छेहरूबाट डाटा तथ्याङ्कहरू सङ्कलन गर्ने हो। यो चाहिँ निश्चित समुदायमा एउटा क्षेत्रमा जाने हैन, काठमाडौँको वडा नम्बर 10 मा हैन मान्छेले हैन खानेपानीको स्रोत के प्रयोग गर्दो रहेछन् भनेर हेर्नका लागि 10 नम्बर वडाभरिका मान्छेहरूसँग के गर्नु पर्यो, सोधपुछ गर्नु पर्यो, अन्तर्वार्ता लिनु पर्यो। हो, त्यो चाहिँ के हो त वास्तवमा समुदायमा गरिएको सर्वेक्षण हो। सर्वेक्षण, सर्वे, स्याम्पल सर्वे, नमुना सर्वेक्षण पनि भनेर भन्न सक्छौँ हामीले है त। ल, अब जिन्दगानीमा हामी प्रयोगात्मक विधिका बारेमा चर्चा गरौँ। यसको मैले की पोइन्ट मात्रै भनेको, अहिले यसका डिटेल कुराकानी हामी जान्छौँ। जस्तै जनगणना जस्तो हो, तर जनगणनामा सर्वेक्षण, अब जनगणना पनि एउटा ठुलो सर्वेक्षण हो हैन, तर हामी यस्तो सर्वेक्षणहरू गर्दाखेरि त्यत्रो जनगणना जति त्यत्रो व्याख्या विश्लेषण हैन त्यत्रो धेरै धेरै बेर लाउँदैनौँ। सर्वेक्षण भनेको एउटा कुनै एउटा क्षेत्रमा जाने हैन, जस्तै काठमाडौँ महानगरपालिकाको सामुदायिक विद्यालयमा हैन चाहिँ के को स्तर त विभिन्न इस्युहरू उठाउन सकिन्छ नि हैन। अहिले स्वास्थ्यका इस्युहरू धेरै उठिरहेका छन्, दुर्व्यसनीका इस्युहरू उठिरहेका छन्। त्यो इस्युमा चाहिँ हेर्ने हो के रहेछ स्थिति, के रहेछ डेटा, के रहेछ भनेर सर्वेक्षण गर्ने, सोधपुछ गर्ने, एउटा फारम भराउने, उनीहरूलाई अन्तर्वार्ता लिने हैन, र एउटा निष्कर्ष निकाल्ने हैन। विशेष गरी स्वास्थ्यका क्षेत्रमा, जनस्वास्थ्यका क्षेत्रमा हैन चाहिँ बढी हुँदो रहेछ के त्यो डाटा सङ्कलन गर्ने हो हैन। एउटा विषयमा निश्चित क्षेत्रमा गएर कुनै एउटा समुदायका मान्छेहरूको तथ्याङ्क सङ्कलन गर्ने, कुनै निश्चित समूहको चाहिँ डेटा सङ्कलन गर्ने भन्न पनि मिल्यो है। ल, ओके, अब अगाडि बढौँ, ठिक छ। ल, अब यो के के रहेछ, यसले भन्न खोजेको जिस्ट कुरो के हो भन्ने बारेमा मैले तपाईँलाई एक एक लाइन भने। जस्तै प्रयोगात्मक विधिले ल्याबमा लगेर परीक्षण गर्ने भन्छ, खोज विधिले कारण र उपाय खोज्ने भन्छ, समस्या समाधान भन्यो भने तथ्याङ्कको सङ्कलन गरेर समस्याको समाधान गर्नै पर्छ, विद्यार्थीले समाधान भन्ने आउनुपर्छ। कारण उपाय खोजेर निष्कर्ष निकाल्ने होइन कि विद्यार्थीले समस्याको समाधान गर्ने नै। अब अर्को परियोजना विधि, प्रोजेक्ट वर्क भन्यो। प्रोजेक्ट वर्क भनेको चाहिँ के हो, हाम्रा शिक्षण सिकाइका क्रममा साना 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 योजना बनाउने, जस्तै टिपोट गर्ने योजना, सूची बनाउने योजना, रङ बनाउने योजना, सामान बनाउने योजना, कुनै सामग्रीहरू बनाउने योजना हो, त्यस्ता त्यस्ता योजना बनाएर विद्यार्थीलाई वैयक्तिक रूपमा वा सामूहिक रूपमा, दुईटै रूपमा प्रोजेक्ट वर्क दिन मिल्छ, व्यक्तिगत रूपमा वा सामूहिक रूपमा निश्चित समय प्रदान गर्ने। ल अब अर्को हप्ताभित्र यो काम गरिसक्ने भनेर भने त्यसलाई हामी प्रोजेक्ट वर्क भनेर भन्छौँ हैन। अब क्षेत्र भ्रमण सम्बन्धित क्षेत्रमा नै लैजाने हो, प्रत्यक्ष अवलोकन गराउने हो उनीहरूलाई, विद्यार्थीहरूलाई जुन बारेमा सिकाउनु पर्नेछ त्यसैका बारेमा त्यस्तै क्षेत्रमा भौगोलिक भने, ऐतिहासिक भने, धार्मिक भने, हैन, पर्यटकीय भने, औद्योगिक भने, प्रशासनिक भने, राजनीतिक भने, हैन, आर्थिक भने, जुन महत्त्वको क्षेत्र छ अनि त्यो क्षेत्रमा नै लैजाने हैन। त्यो क्षेत्रमा लगाएर विद्यार्थीहरूलाई प्रत्यक्ष ल हेर यस्तो हो स्थिति भनेर भन्ने, अवलोकन गराउने यस्तो विधि हो भन्नु भने सर्वेक्षण भने अघि भर्खरै मैले भनिहालेँ साथीहरूलाई, निश्चित समुदायका मान्छेहरू समक्ष गएर सोधपुछ गरेर प्रश्नावली फारमहरू भरेर अन्तर्वार्ता लिएर कुनै एउटा विषयमा तथ्याङ्क सङ्कलन गरेर हैन त्यसको निष्कर्ष निकाल्ने विधि चाहिँ यो हो भनेर मैले भने है त। ल साँझको कक्षा भन्नुभएको छ प्रेम सरले, बेलुका, अहिले त बिहान भयो नि त, बेलुका क्लास हुन्छ है त। अहिले त बिहान हो नि, बिहान त बेलुकाको क्लास हुँदैन नि है, बेलुका बेलुकै हुन्छ क्लास है त। ल अब जिन्दगानीमा अब प्रयोगात्मक विधिबाट अगाडि बढ्यौँ। ल अब के रहेछ यो प्रयोगात्मक विधि भने? के रहेछ प्रयोगात्मक विधि भने विद्यार्थीहरूलाई ल्याबमा लगेर सिकाउने रहेछ हैन। बेलुका क्लासको रुटिन हेर्नु होला है, रुटिनमा आछ भने हेर्ने है, रुटिनमा छैन भने आनन्दले सुत्ने। गरेर सिक्ने भन्नु हो के, गरेर सिक्ने भइहाल्यो है। ल भन्नु त, गरेर सिक्ने त फाइदा भयो, तर प्रयोगात्मक विधि भने चाहिँ के हो भन्दा अब कुनै विषयवस्तुका बारेमा हैन कक्षा कोठामा सैद्धान्तिक ज्ञान हासिल गरेको हुन्छ, त्यो सैद्धान्तिक ज्ञानलाई प्रयोगशालामा गएर त्यसबाट व्यवहारिक ज्ञान सिक्ने, गरेर सिक्ने, सक्रिय सिकाइ हुने, प्रत्यक्ष तवरबाट यस्तो हुँदो रहेछ भनेर हेर्ने है। रुटिन दिउँसो आउँछ, अहिले त राति अब साथीहरू सुते, रुटिन दिउँसो आउँछ, दिउँसो साथीहरूले हाल्नुहुन्छ अनि हेर्नु होला है। ल प्रयोगात्मक भने के रहेछ? कक्षा कोठामा, क्लासरुममा, कक्षा कोठामा सैद्धान्तिक ज्ञान हासिल गरेको हुन्छ। हासिल गरेको सैद्धान्तिक ज्ञानलाई, हासिल गरेको कस्तो ज्ञान? सैद्धान्तिक ज्ञान, सिद्धान्त हासिल गरे हुन्छ नि त कक्षा कोठामा त हो। कक्षा कोठामा हासिल गरेको सैद्धान्तिक ज्ञानलाई के गर्ने? प्रयोगशालामा गएर, प्रयोगशाला भने के? ल्याब, ल्याब है, प्रयोगशालामा गएर गरेर सिक्ने है, गरेर सिक्ने यस्तो खालको विधि के हो? प्रयोगात्मक विधि हो। यसको फाइदा बेफाइदा जानु। प्रयोगशाला भने बुझ्नु हो, ल्याबमा लगेर ल हो, टिचरले मोटिभेट गर्ने मात्रै, विद्यार्थीहरूले आफै गरेर सिक्ने भनेर भनौँ है। यसका चरणहरू पनि छन् साथीहरू, यसका चरणहरू जस्तै कुनै एउटा विषयवस्तुका बारेमा हामीले विद्यार्थीहरूलाई सिकाउनु पर्यो भने हामी के गर्छौँ थाहा छ? पहिला के बारेमा हामी प्रयोगात्मक गर्ने त, त्यो विषयवस्तुको छनौट गर्नुपर्छ। त्यसपछि विषयवस्तु त छनौट गरियो, त्यो पनि प्रयोगात्मक त हुन्छ, हुन्छ, तर विशेष गरी हामी प्रयोगशाला चाहिन्छ के यो त्यो कक्षा कोठामा भन्दा बढी यो प्रयोगशालामै गएर गराउँछौँ है। अब कक्षा कोठामै देखाउन, प्रदर्शन गराउनु पनि सकिन्छ, तर विशेष गरी यसमा प्रयोगशाला ल्याबमा लगेर परीक्षण गर्छौँ। किन भन्दा जस्तै साइन्स ल्याब त क्लासरुममा राखिँदैन नि, प्रयोगशालामै बनाइन्छ होइन, कम्प्युटर ल्याबहरू हुन्छ नि त, हो त्यो। ल अब जिन्दगानीमा के कुरो बुझ्नु पर्यो साथीहरूले भने नि, यो त बुझिहाल्नु भयो। अब यहाँनिर यसको चरणहरू मैले भन्दैछु। चरणहरू भनेको जस्तै कुनै विषयको हामीले प्रयोग गर्ने हो भनेपछि सबभन्दा पहिला विषयवस्तुको पहिचान गर्नुपर्छ है। विषयवस्तुको पहिचान, कुन विषयवस्तुमा हामी प्रयोग गराउने हो त विद्यार्थीहरूलाई, त्यो विषयवस्तुको पहिचान गर्नुपर्छ। अब शैक्षिक सामग्रीको व्यवस्थापन गर्नुपर्छ कि पर्दैन हामीले, हैन? र तोरीको फुल ल्याउनु पर्ने होला, हैन? तोरीको फुल ल्याउनु पर्ने होला, माइक्रोस्कोप ल्याउनु पर्ने होला, टेलिस्कोप ल्याउनु पर्ने होला, विभिन्न केमिकलहरूको व्यवस्थापन गर्नुपर्ने होला। कम्प्युटरको कुरो छ भने कम्प्युटर ल्याब चाहिएला, कम्प्युटर सामग्री चाहिएला। हो, त्यसैले शैक्षिक सामग्रीको व्यवस्थापन गर्नुपर्छ अथवा उपकरणहरूको बन्दोबस्त गर्नुपर्छ भन्नु भन्छ हामीले, है। उपकरण वा शैक्षिक सामग्रीको व्यवस्थापन। दोस्रो नम्बरमा हामीले के गर्ने? शैक्षिक सामग्रीको बन्दोबस्त गर्ने शिक्षकले, हैन? शैक्षिक सामग्रीको वा उपकरणको व्यवस्था भनेर भन्नु, उपकरणको व्यवस्थापन भनेर भनौँ, है। उपकरणको के गर्नु पर्यो? व्यवस्थापन गर्नु पर्यो। अब उपकरण त ल्यायो, तर उपकरण चलाउने तरिका विद्यार्थीहरूलाई भन्नु पर्यो नि पहिला। यस्तो यस्तो हो, यस्तो हो, उस्तो हो, यस्तो हो भनेर ओरिएन्टेसन गराउनुपर्छ। के गर्नुपर्छ साथीहरू? ओरिएन्टेसन गराउनुपर्छ। त्यसलाई के भन्छ भने धारणात्मक चरण वा ज्ञानात्मक चरण भनेर भन्छौँ हामी। ज्ञानात्मक चरण। त्यो ज्ञानात्मक चरण भनेको चाहिँ के हो भने विद्यार्थीहरूमा पूर्व ज्ञान छ कि ए यस्तो बारेमा त हामीलाई आइहाल्छ भनेर भन्न सक्छन्, पूर्व ज्ञान। प्लस अर्को कुरा के हुनसक्छ भने उनीहरूलाई धारणा दिनुपर्ने हुनसक्छ। धारणा, यो बारेमा यस्तो हो है, यो केमिकल हो, यसलाई छुनु हुँदैन, यो छोयो भने यस्तो हुन्छ, यो केमिकल र यो केमिकल मिसाउनु हुँदैन, हैन? जस्तै कम्प्युटरको हो भने कम्प्युटरको यहाँ थिच्दा अन हुन्छ, यहाँ थिच्दा अफ हुन्छ, यो अपर्चट अफ गर्ने होइन, यसरी सटडाउन गर्ने भनेर सिकाउनु पर्यो नि। हो, त्यो विद्यार्थीहरूलाई ज्ञानात्मक चरण वा पूर्व ज्ञान छ भने ओके, नत्र भने विद्यार्थीहरूलाई धारणा दिनुपर्छ। र अब परीक्षण गरियो, अब परीक्षण हुन्छ, प्रयोग हुन्छ, त्यसपछि लास्टमा के हुन्छ? ओहो हो रहेछ भनेर भन्छ, है। यहाँ के हुन्छ? प्रयोग हुन्छ, प्रयोग हुन्छ र लास्टमा के हुन्छ? पुष्टि, पुष्टि वा प्रमाणित हुन्छ र विद्यार्थीहरू खुसी साथ क्लासरुममा फर्किन्छन्। प्राय हामी यो तरिका अपनाएको छ कि छैन हामीले? ल भन्नुहोस् त, यो तरिका अपनाएको छ नि। विषयवस्तु पहिचान गरेर, शैक्षिक सामग्रीको व्यवस्थापन गरेर, अनि तिनी विद्यार्थीहरूलाई ओरिएन्टेसन गराएर अभिमुखीकरण भन्छ नि हामी। अभिमुखीकरण भने थाहा छ? अभिमुखीकरण भनेर भन्छौँ हामीले। यो अभिमुखीकरण गराउँछौँ विद्यार्थीहरूलाई, यस्तो यस्तो हो भनेर जानकारी दिन्छौँ, ल्याबमा गएपछि नियमहरू सुनाउँछौँ, होइन? त्यसपछि हामी प्रयोग गर्छौँ र लास्टमा के हुन्छ? पुष्टि वा प्रमाणित हुन्छ। यो चरण अपनाउँछौँ। यो चरण हामीले प्राय के गरेको छ? अपनाएको छ। ल, अब जिन्दगानीमा अगाडि बढेँ म। यसका विषयवस्तु, यसका फाइदाहरू, प्रयोगात्मक विधिका फाइदाहरू धेरै हामीलाई थाहा नै छ। प्राय विद्यार्थी केन्द्रित विधिका फाइदाहरू उस्तै उस्तै हुन्छन् है। हामीले त्यति ध्यान, सबभन्दा खर्चिलो विधि यही हो। हामीले खर्चिलो हिसाबले, होइन, सबैभन्दा खर्चिलो विधि कुन हो? प्रयोगात्मक विधि हो। ल भन्नुहोस् त साथीहरू, प्रयोगात्मक विधिका फाइदाहरू भन्यो भने साथीहरूले के के भन्नुहुन्छ? ल, जस्तै कि सर्टकटमा लेख्दाखेरि गरेर सिक्ने बानीको विकास, होइन? हामीले भन्दाखेरि गरेर सिक्ने बानीको विकास। ल, साथीहरूले जति पनि यसको फाइदाहरू भन्न सक्नुहुन्छ। विद्यार्थीहरूमा वैज्ञानिक सोचको विकास, होइन? विद्यार्थीहरूमा वैज्ञानिक सोचको विकास, वैज्ञानिक सोचको विकास हो। त्यसै गरी सक्रिय सिकाइ, सक्रिय सिकाइ, विद्यार्थीमा रुचि जिज्ञासा जाग्ने हो, मेहनत गर्ने, मेहनत परिश्रम गर्ने बानीको विकास भनिदिन पनि सकिहाल्नुहुन्छ। उत्सुकता, रुचि, चाख बढ्ने, विद्यार्थीहरूको के बढ्ने? उत्सुकता, रुचि, चाख के हुने हो? बढ्ने हो। बढ्छ कि बढ्दैन? अर्को कुरा प्रत्यक्ष सिकाइ हुन्छ, आफैले गरेर सिकाइ हुन्छ, प्रत्यक्ष तवरबाट सिकाइ, प्रत्यक्ष तवरबाट सिकाइ। अब कुनै विषयवस्तु छ भने त्यसमा कुनै शङ्का नै हुँदैन विद्यार्थीहरूमा, हो कि भन्नु त? शङ्का हुँदैन। गरेर सिक्ने भएकोले दिगो सिकाइ भन्नुभयो, कस्तो अच्छा कुरा गर्नुभयो, दिगो सिकाइ, प्रभावकारी सिकाइ, होइन, गुणस्तरीय सिकाइ भनेर हामीले भन्न सक्छौँ सक्दैन? ल भन्नु त, सक्छौँ? ल, गरेर सिक्ने भएकाले दिगो सिकाइ, कस्तो कायदाको कुरा गर्नु पर्ला, होइन? ल, अब यसको बेफाइदा चाहिँ के हुन्छ? फाइदा त यत्रो धेरै रहेछ। व्यवहारिक सिपको विकास, विज्ञान शिक्षणमा बढी उपयोगी, कम्प्युटर शिक्षणमा बढी उपयोगी भन्नुभयो होला, होइन? ल, अब यसको चाहिँ प्रभावकारी र दिगो सिकाइ, सिकेको कुरा अहिलेसम्म याद छ हामीलाई, साना सानामा सिकेको पनि। प्रभावकारी र दिगो सिकाइ विद्यार्थीहरूमा प्रभावकारी र दिगो सिकाइ हो। अर्को कुरा के हुन्छ? समस्या समाधान गर्ने शक्तिको विकास, समस्या समाधान गर्ने दक्षताको विकास भनेर भन्न सक्छौँ। ल, यसलाई सर्टकटमै गरौँ है, भयो। अब तर यसको बेफाइदा पनि छ नि, यसको बेफाइदा पनि छ साथीहरू। प्रयोगात्मक विधिका बेफाइदाहरू के के बेफाइदाहरू हुन्छ त भन्दा समय धेरै लाग्ने, समय र खर्च नै धेरै लाग्ने, समय र खर्च के लाग्ने, धेरै लाग्ने। ठुलो ठुलो कक्षामा धेरै विद्यार्थी भएका कक्षामा अव्यवहारिक हुन्छ। प्रत्येकलाई गराउँदाखेरि धेरै विद्यार्थी भएका कक्षामा समस्या पर्ने, के हुने, समस्या पर्ने। अब प्रत्येक विषयवस्तुको प्रयोगात्मक गराउँदा कोर्स नभ्याउने डर, हैन, कोर्स नभ्याउने डर हुने, सबै विषयवस्तुमा प्रयोगात्मक गर्न नसकिने, सबै विषयवस्तुमा के गर्न नसकिने, प्रयोगात्मक गर्न नसकिने, प्रयोगात्मक गर्न नसकिने। सकिन्छ त? सकिँदैन। सावधानी नअपनाएमा दुर्घटना हुन सक्ने, है, सावधानी नअपनाएमा दुर्घटना हुन सक्ने, नअपनाएमा दुर्घटना हुन सक्ने, यसो हुन सक्छ, दुर्घटना हुन सक्ने। पहिले अभिमुखीकरण गराउनु पर्यो विद्यार्थीहरूलाई, नत्र दुर्घटना हुन सक्ने। सबभन्दा खर्चिलो। त्यसै गरी ल्याब प्रयोगशाला नभएमा गर्न नसकिने, प्रयोगशाला नभएमा के गर्न नसकिने, परीक्षण गर्न नसकिने, परीक्षण गर्न नसकिने, हैन। तल्ला कक्षामा भन्दा माथिल्लो कक्षामा बढी उपयोगी हुन्छ। तल्ला कक्षामा चाहिँ हामी खासै प्रयोगात्मक गर्दैनौँ, हैन। माथिल्लो कक्षामा उपयोगी, तल्ला कक्षामा कम प्रभावकारी, कम प्रभावकारी। ल, यसरी भन्छ। जब जब माथिल्लो कक्षामा जान्छ तब प्रयोगशाला बढ्दै जान्छ, प्रयोगात्मक कुरा बढ्दै जान्छ, होइन त? हो, यसमा खासै केही कुराकानी छैन। समय धेरै लाग्छ, बढी खर्चिलो छ, तल्ला कक्षाहरूमा कम प्रभावकारी हुन्छ, होइन। शिक्षकै अल्छी छ भने प्रयोगात्मकै हुँदैन भनेर हामी भन्छौँ।
हो कि होइन? सबै विषयवस्तु चाहिँ यही प्रयोगात्मकबाटै नै गर्न सकिन्छ भन्ने छैन। सबै विषयवस्तुमा प्रयोगात्मक गर्न नसकिने, कोर्स नभ्याउने डर हुने, हैन? शिक्षक सक्रिय अलिकति त्यस्तो खालको सक्रिय छैन, अल्छी छन् भने, शिक्षकको दक्षता नभएमा, हैन, वा शिक्षक अल्छी भएमा प्रयोगात्मक नहुने भनेर भन्छौँ, हो, यसो भन्छौँ। ल, यो कुराकानी भयो। यहाँ केही खासै ठुलो कुराकानी छैन। साथीहरूले यसलाबाट सोध्यो भने, फाइदा बेफाइदा सोध्यो भने भन्न सकिहाल्नुहुन्छ। प्राय विद्यार्थी कोर्स हाम्रो सकिन्छ कि सकिँदैन भन्नुभएको छ, कतिचोटि सक्ने त्यो चाहिँ कुरा हो, होइन? कतिचोटि सक्थ्यौँ भन्नु त? कोर्स सक्ने कि नसक्ने भन्नुभएको छ, कतिचोटि सक्ने भन्ने चाहिँ कुरा हो कि, होइन? ल, अब खोज विधि अहिले खुल्या छैन र अब यो यसै यसै गरिरहेको, अब खुलिए बित्तिकै त गटङटङमा पारिहाल्छ नि तपाईँहरूलाई। खोज विधि, अब खोज विधिले के भन्छ? पर्ख पर्ख मायालु भनेकै हो अघि। खोज भनेपछि काउ खोज, हामीले के भन्छौँ? काउ खोज भन्छौँ, काउ खोज। ए के भनेको यो? अब हेर्नुहोस् न, काउ खोज, कुनै समस्या, कुनै मुद्दा, कुनै विषयवस्तु, हैन, मा विद्यार्थीहरूले के गर्नु पर्यो? खोज्नु पर्यो, अनुसन्धान गर्नु पर्यो, हैन? त्यही त हो नि। र के गर्ने त भन्दा त्यसको कारण पत्ता लगाउने र समाधानका उपायहरू खोजी गर्ने, त्यही हुन्छ। ए यसमा कुनै गाह्रो कुरै छैन, काउ खोज भने सक्यो, हैन? कुनै विषयवस्तु, समस्या वा मुद्दा, कुनै विषयवस्तु, समस्या वा के मुद्दामा आधारित भई, कसले? विद्यार्थीले हो, फेरि शिक्षकले होइन। आधारित भई विद्यार्थीहरूले के गरेर खोज, अध्ययन, अनुसन्धान, हैन, खोज, अध्ययन, अनुसन्धान गरी कारण पत्ता लगाउने, काउ खोज, कारण पत्ता लगाउने र अर्को समाधानका उपायहरू खोजी गर्ने, समाधानका उपायहरू, समाधान नै गर्ने चाहिँ होइन, समाधानका उपायहरू खोजी गर्ने, दुविधाका विषयहरूमा खोजी गर्ने हो क्या। यो चाहिँ दुविधा हुन्छ नि अनेक अनेक खालका, हो त्यस्ता दुविधाहरूमा, कुनै इस्युहरूमा, कुनै मुद्दामा, हैन, कुनै विषयवस्तु अथवा समस्यामा उपायहरू खोजी गरी सिक्ने, हैन, खोजी गरी के गर्ने? सिक्ने। यस्तो विधिलाई हामी के भन्छौँ? खोज विधि भनेर भन्छौँ। ल ल, के छ जिन्दगानीमा खोज विधि के रहेछ ल भन्नुहोस् त? विद्यार्थी केन्द्रित विधि रहेछ यो। विद्यार्थीले के गर्ने रहेछ? खोज गर्ने रहेछ, अध्ययन गर्ने रहेछ, अनुसन्धान गर्ने रहेछ भनेर हामीले भन्यौँ, हैन? अब यसमा कसरी हामीले यसको चाहिँ अघि भने जस्तै काउ खोज भनेको कारण र उपाय खोज्ने के। काउ भनेको के त? कारण, एउटा कारण खोज्ने, एउटा उपाय खोज्ने, दुईटा काम गर्ने भनेको। के गरेर? सोधपुछ गरेर, अध्ययन गरेर, अनुसन्धान गरेर भनेर भन्ने।
काउ भनेको के रहेछ? काउ भनेको एउटा कारण एउटा उपाय। अघिदेखि भनिराखेको छु मैले काउ काउ भनेर। काउ भनेको एउटा कारण अर्को उपाय, कारण प्लस उपाय चाहिँ काउ खोज। के गरेर भन्दा सोधपुछ गरेर, अध्ययन गरेर, तथ्याङ्कको सङ्कलन गरेर, त्यसको विश्लेषण गरेर, अध्ययन गरेर, अनुसन्धान गरेर, जसरी हुन्छ के चाहियो हामीलाई? कारण चाहियो, उपाय चाहियो। यसमा के गरिन्छ ल भन्नु त? खोजी गर्नका लागि पहिला विषयवस्तु पहिचान गरिन्छ। के विषयवस्तु हो? विषयवस्तुको छनौट गर्नु पर्यो नि, समस्या सिर्जना गर्नु पर्यो नि विद्यार्थीहरूलाई दिनलाई, हो क्या? अनि त्यस पछाडि हामी डाटा कलेक्सनतिर जान्छौँ, तथ्याङ्कहरू सङ्कलन गर्नेतिर जान्छौँ। तथ्याङ्क पनि प्राथमिक स्रोत र द्वितीय स्रोतबाट प्राप्त गर्छौँ। थाहा छ नि प्राथमिक स्रोत र द्वितीय स्रोत भने सोधिरहेको क्वेसन हो यो, होइन? तथ्याङ्कको स्रोत चाहिँ प्राथमिक हो कि द्वितीय हो, तलका मध्ये कुन चाहिँ हो भनेर हामीलाई क्वेसन सोधिरहेछ। हो, त्यस्तो तथ्याङ्कहरू सङ्कलन गर्ने, त्यसको विश्लेषण गर्ने, वर्गीकरण गर्ने, के अरे वर्गीकरण गर्ने अनि विश्लेषण गर्ने, अनि निष्कर्ष निकाल्ने, निष्कर्ष निकाल्ने र कारण र निष्कर्ष निकालेर कक्षामा ल्याएर प्रेजेन्टेसन गर्ने, त्यस्तो काम गर्छौँ हामी है। प्राथमिक र द्वितीय स्रोत भनेको चाहिँ कस्तो हो भने नि, प्राथमिक स्रोत भने चाहिँ आफैले डाटा कलेक्सन गर्ने, प्योर रूपमा आफै चाहिँ सहभागी भएर त्यसलाई प्राथमिक स्रोत भन्छ। द्वितीय स्रोत भनेको अर्कै मान्छेले खोजेको डाटालाई आफूले प्रयोग गर्ने, त्यति बेला चाहिँ द्वितीय स्रोत हुन्छ। जस्तै प्रतिवेदन, जनगणनालाई मैले प्रयोग गरेँ भने त्यो मेरो लागि प्राथमिक स्रोत भयो, के अरे मेरो लागि द्वितीय स्रोत भयो। तर जनगणना चाहिँ राष्ट्रिय तथ्याङ्क विभागलाई चाहिँ के भयो त भन्दा त्यो प्राथमिक स्रोत भयो, उनीहरूले आफैले गरेको होइन। जनगणनाको प्रतिवेदन मेरो लागि द्वितीय स्रोत, किनभने अर्काले गरेको कुरो मैले गर्न थालेको होइन। त्यसरी हामीले भनौँ, कुरो बुझ्नु नि। सेकेन्डरी र प्राइमरी सोर्सको कुराकानी, अर्काले निकालेको तथ्याङ्क, अर्काले निकालेका जर्नल, अर्काले निकालेका पुस्तकहरू, अर्काले निकालेको समाचार, अर्काले निकालेको पत्रपत्रिकाबाट मैले तथ्याङ्क त्यहाँबाट लिएँ भने मेरो लागि द्वितीय स्रोत भयो त्यो, होइन? म आफै गएर अन्तर्वार्ता लिएर मैले आफैले डाटा सङ्कलन गरेँ, सर्वेक्षण गरेर भने मेरो लागि प्राथमिक स्रोत हुन्छ। आफै संलग्न हुने र नहुने है। ल, अब यसमा मैले के भन्ने साथीहरूलाई, खोज विधिका चरणहरू के गरी खोज गरिन्छ, हामी खोज विधिमा के गरिन्छ भन्ने सन्दर्भमा भनिरहनु पर्यो त। विषयवस्तु पहिचान गर्ने, त्यसपछि विषयवस्तुको पहिचान गरेपछि समस्या सिर्जना गर्छौँ हामीले, त्यसपछि तथ्याङ्कहरू सङ्कलन गर्छौँ, त्यसलाई तथ्याङ्कको सङ्कलन भएपछि तथ्याङ्कलाई वर्गीकरण गर्छौँ, विश्लेषण गर्छौँ र त्यहाँबाट निष्कर्ष निकालेर कक्षामा ल्याएर विद्यार्थीहरूले के गर्छ, प्रेजेन्टेसन गर्छ। यसलाई भनिरहनु पर्दैन, खासै हामीले गरिरहेकै विषयवस्तु हो, होइन? हो कि होइन? ल, अब यो खोज विधि पनि दुई खालको हुन्छ, निर्देशित खोज विधि र अनिर्देशित खोज विधि। फेरि यो दुई खालको हुन्छ, त्यसबारेमा पनि अलिकति चर्चा गरौँ होइन। खोज विधि पनि कति खालको हुन्छ? दुई प्रकारको हुन्छ क्या, दुई प्रकारको हुन्छ। एउटा शिक्षकले निर्देशन दिने, ल यो स्टेपका बारेमा शिक्षकले निर्देशन दिने, अब जस्तो यो स्थानमा जाऊ, यो सङ्कलन गरेर ल्याऊ, यसो गर, अब यसो गर, अब यो ठाउँमा खोज, अब यो कुरा हेर, यहाँ कारण पत्ता लगाऊ भनेर शिक्षकलाई के गर्ने, शिक्षकले विद्यार्थीलाई निर्देशन गर्ने, निर्देशित खोज विधि हुन्छ। अर्को के हुन्छ भने विद्यार्थीले आफैले पनि खोजिरहेको हुन्छ कतिपय कुराहरू, त्यसलाई भन्छ अनिर्देशित है। निर्देशित खोज विधि र अनिर्देशित खोज विधि दुई प्रकारको हुन्छ खोज विधिमा पनि है। निर्देशित भनेको शिक्षकले प्रत्यक्ष निगरानीमा, शिक्षकको प्रत्यक्ष निगरानीमा हुने होइन। अब अनिर्देशित भनेको चाहिँ त्यो विद्यार्थी आफै सक्रिय भएर होइन, स्वनिर्देशित भनेर भन्छौँ त्यो होइन, स्वनिर्देशित भनेर भन्छौँ। निर्देशित भने चाहिँ शिक्षकले निर्देशन गर्ने, शिक्षक निर्देशित भनेको है, शिक्षकले निर्देशन गर्ने, शिक्षकले यसो गर उसो गर भनेर भन्यो भने। अर्को अनिर्देशित भनेको स्वनिर्देशित, आफै निर्देशित हुने, अर्काले भन्नै नपर्ने, शिक्षकले भन्नै नपर्ने, आफै खोज्ने हो, त्यसलाई चाहिँ हामी स्वनिर्देशित भनेर भन्न सक्छौँ। यसको बारेमा भनिरहनु परेन। अब यसका खोज विधिका फाइदाहरूतिर जाउँ। खोज गर्दा खोज विधिका फाइदाहरू के के हुन्छन् त? यो खासै गाह्रो छैन यसमा पनि साथीहरू। ल, खोज विधिको फाइदा के हुन्छ त? अघि जसरी हामीले विद्यार्थी केन्द्रित विधिका फाइदा जे जे भनेका थियौँ त्यहीबाट ल्याए हुन्छ। जस्तै विद्यार्थीहरूलाई के हुन्छ भने आफैले खोजेपछि ओहो मैले खोजेँ गरेँ भन्ने हुन्छ, सक्रिय हुन्छ, व्यवहारिक रूपमा ज्ञान र सिप प्राप्त गर्न सकिन्छ। सिकेका कुरा प्रभावकारी हुन्छ, दीर्घकालीन हुन्छ, चिरस्थायी हुन्छ भनेर भन्न सक्छौँ। विद्यार्थीहरूमा चिन्तन गर्ने, ओहो यो के होला त भनेर चिन्तन गर्ने, विश्लेषण गर्ने बानीको होइन, सोच्ने बानीको विकास हुन्छ। ल, अब के भनेको छैन यहाँ, मैले तपाईँलाई खोज विधिका बारेमा भने, त्यसमा काउ खोज भनेर भनेको छ होइन, काउ कारण र उपाय खोज्ने। त्यसैले के हुन्छ त भन्दा सक्रिय सिकाइ हुने हुनाले, के हुन्छ, सिकाइ प्रभावकारी र दिगो हुन्छ। सिकाइ के हुन्छ? प्रभावकारी र दिगो हुने। दिगो क्या? दिगो भनेको चाहिँ पछिसम्म रहने आज सिकेको विषयवस्तु भने हो, दिगो हुने हो। त्यसै गरी विद्यार्थीहरूमा सोच्ने, तर्क गर्ने, विद्यार्थीहरूमा सोच्ने, के गर्ने, सोच्ने, के गर्ने, तर्क गर्ने, खोजी गर्ने, सिर्जना गर्ने, खोजी गर्ने, हैन, विश्लेषण गर्ने, यस्तो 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 डट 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 हैन, खोजी गर्ने बानीको विकास हुन्छ। खोजी भनेपछि त खोज विधि हो, बानीको विकास हुन्छ। विद्यार्थीहरूको स्मरण शक्ति बढ्दै जान्छ, बौद्धिक विकास हुन्छ भन्छ। उनीहरूलाई सोच्न दिएपछि, तर्क गर्न दिएपछि हैन, उनीहरूको सृजनशीलता बढ्ने रहेछ। सोच्ने, तर्क गर्ने, सिर्जना गर्ने, खोजी गर्नेको के हुन्छ रहेछ, बानी विकास हुँदो रहेछ। उपादेयता भनेको यसको उपयोग, फाइदा को कुराकानी गरेको। स्मरण शक्ति वा बौद्धिक क्षमता बढ्ने भन्नुभयो, ठिक छ। स्मरण शक्ति हैन, खोजी गरेको, मैले यसो गरेको उसो गरेको भन्नु भन्न सक्छ। स्मरण शक्ति वा के हुने, बौद्धिक क्षमता बढ्ने, बौद्धिक क्षमता के हुने रहेछ, बढ्ने रहेछ। अब विद्यार्थीहरूलाई तथ्याङ्क सङ्कलन गर्नु पर्यो नि, त्यसको वर्गीकरण गर्नु पर्यो नि, त्यसको त विश्लेषण गर्नु पर्यो नि त, हो कि न? हो, त्यो क्षमताको पनि विकास हुँदैन, हुन्छ। त्यसो पनि भन्न सक्छौँ हामीले। कुनै मुद्दालाई, मुद्दा वा समस्यालाई बुझ्ने, समस्या बुझ्ने हैन, त्यो समस्यालाई चाहिँ विश्लेषण गर्ने, तथ्याङ्कहरू सङ्कलन गर्ने, डाटा तथ्याङ्क सङ्कलन गर्ने, अघि मैले चरणमा भनेको थिएँ नि, यो तथ्याङ्क सङ्कलन गर्ने, त्यसको तथ्याङ्क वर्गीकरण गर्ने, वर्गीकरण, विश्लेषण हैन, यस्तो यस्तो गर्ने शक्तिको विकास, यस्तो यस्तो गर्ने शक्तिको विकास हुन्छ। अब खोजी गर्ने भनेपछि मेहनत गर्ने, श्रम गर्ने, आफैले खोज्नुपर्छ भन्ने त्यस्तो बानीको पनि विकास हुन्छ। ल, खोरेर के अरे खोजेर हेरेर सिक्ने मौका पाउँछन् भनेर भन्नुभएको छ, कायदाको कुरा गर्नु हो है।
खोज विधिका फाइदा भनेपछि उत्सुकता पनि बढ्ने रहेछ, गहन अध्ययन अनुसन्धान गर्ने पनि रहेछ, हैन? समस्यासँग जुझ्ने भनौँ न, कुनै समस्या पऱ्यो भने नआत्तिने, कन्फिडेन्ट बिल्डअप हुन्छ विद्यार्थीहरूमा भन्नु भन्छ है, कन्फिडेन्ट बिल्डअप हुन्छ। त्यसैले यसलाई के भन्न सक्छौँ? मेहनत गर्ने, श्रम गर्ने बानीको विकास हुन्छ। मेहनत, श्रम गर्ने बानीको विकास, विद्यार्थीहरूको आत्मविश्वास बढ्ने, हैन? विद्यार्थीहरूको के हुन्छ? कन्फिडेन्ट बिल्डअप हुने, आत्मविश्वास के भएर जाने? बढेर जाने, हैन? ल, व्यवहारिक र प्रत्यक्ष ज्ञान हुने। व्यवहारिक, सैद्धान्तिक मात्रै होइन, व्यवहारिक र प्रत्यक्ष ज्ञान हासिल हुने भनेर भन्छौँ। ल, अब मेहनत गरे पनि, श्रम गरे पनि, विद्यार्थीहरू सक्रिय भए पनि, आत्मविश्वास बढे पनि समस्या त समस्या भइहाल्छ, हैन? विद्यार्थी जागरुक भए पनि अध्ययन अनुसन्धान सोधपुछ, हैन, बुझ्ने, विश्लेषण गर्ने, तथ्याङ्क सङ्कलन गर्ने, अब त्यसरी त नभन्ला। अब तपाईँहरूलाई त्यसमध्ये बेस्ट अफ the best लाउने हो नि त्यसमा त एकैचोटि फाइदा बेफाइदा यही नै हुन्छ अप्सनमा भन्ने छैन क्या। तलका मध्ये फाइदा कुन चाहिँ हो, बेफाइदा कुन चाहिँ हो, हैन भन्नुहुन्छ। जस्तो यसको प्राय विद्यार्थी केन्द्रितका बेफाइदा भनेका कमजोर विद्यार्थीहरूलाई बेफाइदा हुन्छ। कमजोर विद्यार्थीहरू हेरेको हेरे हुन्छन्। विद्यार्थीहरू सबैले खोज्न सक्छ, सबैले समस्या समाधान गर्न सक्छ, सबैले प्रोजेक्ट वर्क गर्न सक्छ, सक्दैन। यसमा बढी समय लाग्छ, खर्च पनि बढी लाग्छ, विद्यार्थीहरूलाई बोझिलो हुन्छ। ए के दिया होला यो कुरुकुरु सरले भनिदिए भइहाल्थ्यो नि, सरलाई थाहा छँदैछ नि, म्यामलाई थाहा छँदैछ नि, हैन, किन हामीलाई यत्रो बोझ भन्ने हुनसक्छ। अब तल्ला कक्षाहरूमा अनुपयोगी हुन्छ प्राय विद्यार्थी केन्द्रित विधि। तल्ला कक्षामा हामी शिक्षक केन्द्रित विधि अपनाउँछौँ, खेलाएर सिकाउँछौँ बरु, होइन, हो कि होइन? त्यसैले राम्रा विद्यार्थीले मात्रै बढी फाइदा लिने, कमजोर विद्यार्थी हेरेको हेरे हुने। यो विधिमा के खोज विधिमा त्यस्तो हुन्छ। खोजमा पनि, प्रयोगात्मकमा पनि, परियोजनामा पनि त्यही हो। ल, खोज विधिका बेफाइदाहरू, बेफाइदा पनि भन्छौँ, सीमितता पनि भन्छौँ, होइन? खोज विधिका बेफाइदाहरू, यसलाई यो खासै गाह्रो कुराकानी छैन, यसलाई खुरुखुरु सकौँ है। बेफाइदाहरू के हुन्छ त जिन्दगानीमा भन्नु भन्दाखेरि खोज विधिका बेफाइदाहरू के के हुन्छन् त? समय र खर्च बढी लाग्ने भइहाल्यो। समय, श्रम, हैन, मेहनत, खर्च बढी लाग्ने। अब प्रयोगात्मकमा जस्तो खर्च त हुँदैन यसमा, फेरि सबैभन्दा बढी प्रयोगात्मकमा खर्च हुन्छ। खोजी गर्नु पर्यो भने थोरै खर्च त लागिहाल्छ है। अब सबै विद्यार्थीले उत्तिकै सक्रिय सहभागी हुन नसक्ने, सबै विद्यार्थी बराबरी मात्रामा के गर्न नसक्ने, खोजी गर्न नसक्ने, खोजी गर्न नसक्ने। अथवा यसलाई के पनि भन्न सक्छौँ भने कमजोर विद्यार्थीका लागि अनुपयोगी हो यो। दक्ष, राम्रा, अलिकति तीक्ष्ण खालका विद्यार्थीका लागि मात्रै उपयोगी। खोजी गर भन्यो भने के खोजी गर्ने सर, केही पनि आउँदैन भन्यो भने के भन्ने, हैन? तीक्ष्ण विद्यार्थीका लागि मात्रै उपयोगी हो क्या। तीक्ष्ण खतरा खालको एकदमै राम्रो विद्यार्थीका लागि मात्रै, राम्रो तीक्ष्ण विद्यार्थीका लागि मात्र उपयोगी हो यो, हैन? माथिल्लो कक्षाका विद्यार्थीका लागि मात्रै उपयोगी हो भन्नु भन्छ। सबै विद्यार्थी बराबरी मात्रामा खोजी गर्न नसक्ने, सक्रिय हुन नसक्ने, केही विद्यार्थीहरू मात्रै त्यसमा सक्रिय हुने हो, त्यसो भन्नु भन्छ। त्यसै गरी कमजोर विद्यार्थीहरूको लागि अनुपयोगी भन्दै पनि केही फरक नपर्नेवाला हो, हैन? सबै विषयवस्तुमा खोजी गर्न आवश्यक पनि पर्दैन, हुँदा पनि हुँदैन। सबै विषयवस्तु खोज विधिबाट अध्ययन गर्न नसकिने, खोज विधिबाट अध्यापन गराउन नसकिने, हैन। चन्द्रमामा के हुँदो रहेछ ल हेरेर आऊ त, खोजेर आऊ त भनेर भन्न सकियो? सकिँदैन। त्यत्रो बिना कहाँ सक्नु, हैन भन्न सक्छन्। सबै विषयवस्तुहरूमा उपयोगी हुन्छ नै भन्ने छैन। अब तल्ला कक्षाहरूमा कम प्रभावकारी हुन्छ यो। तल्ला साना कक्षाहरूमा के हुन्छ? कम प्रभावकारी हुन्छ। ल यसो भन्न सक्छौँ, सक्दैनौँ? कमजोर विद्यार्थीहरूको लागि अनुपयोगी हुन्छ, हैन। धेरै राम्रो विद्यार्थीले मात्रै फाइदा लिन सक्छ, जान्ने विद्यार्थीले मात्रै फाइदा लिन सक्छ, हैन। खर्च बढी लाग्छ, समय बढी लाग्छ, हो। सबै विद्यार्थी एउटै खालको हुँदैन भनेर यसलाई खोज विधिका साथीहरूले चरण हाम्रो उसमा राखेको छँदैछ, हेर्नु होला है, नोटमा हेर्नु होला अथवा बुकमा हेर्नु होला साथीहरूले। ओके, कुरो बुझ्नु हो? ल, पर्ख पर्ख समस्या पर्यो परिभ्रमण गरेर हेरौँ भनेको छौँ हामीले। सिकाइमा विविधता नहुने भन्नुभयो हो। ल, अब समस्या समाधान विधि। समस्या समाधानले चाहिँ के भन्छ? समस्याको समाधान नै गर्ने भन्छ। समाधान नै गर्ने, त्यो कारण उपाय खोजी गर्ने होइन। कुनै समस्या विद्यार्थी शिक्षकले विद्यार्थीलाई दिने, शिक्षकले विद्यार्थीलाई समस्या दिने, त्यो समस्या दिइसके पछाडि विद्यार्थीहरूले आफ्नो भएका कुरा, सूचना, सूत्र, त्यहाँ भएका नियमहरू, हैन, लाई उपयोग गरेर समस्या समाधान आफैले गर्ने, हैन। तथ्य, सूचना, त्यहाँका फर्मुला राखेर, हो किन, विश्लेषण गरेर। ल, अब हामी समस्या समाधानतिर जान्छौँ। खासै गाह्रो छैन यहाँ। समस्या समाधानतिर जाउँ। ल, प्रब्लम सल्भिङ मेथड, समस्या समाधान विधि। यसले के भन्छ? यसले के भन्छ भने शिक्षकले साना साना विद्यार्थीहरूलाई, यी विद्यार्थीहरू भए, शिक्षकले विद्यार्थीहरूलाई के दिने? समस्या दिने, समस्या दिने, समस्या दिने हो। त्यसपछि विद्यार्थीहरूले यिनीहरूले के गर्छन् त भन्दा तथ्यहरू, सूचनाहरू सङ्कलन गर्ने, सङ्कलन गर्ने, हैन। त्यसको के गर्ने? सङ्कलन गर्ने, सूचना, तथ्याङ्क लेख्न लगाएको थिएँ, हैन। तथ्य सूचना सङ्कलन गर्ने, त्यसको विश्लेषण गर्ने र लास्टमा समस्या समाधान गरेर शिक्षकलाई बुझाउने। समस्या समाधान गरेर सल्भ गरेर शिक्षकलाई सो गर्ने, मिल्यो कि मिलेन हेरिदिनु सर म्याम भनेर भन्ने। त्यसपछि शिक्षकले के गर्ने? शिक्षकले फिडब्याक दिने, पृष्ठपोषण दिने, मिल्यो यहाँनिर मिलेन, यहाँनिर यस्तो रहेछ भनेर भन्ने, हैन, फिडब्याक दिने, मिल्यो मिलेन भनेर। शिक्षकले विद्यार्थीलाई समस्या दिने, विद्यार्थीले तथ्याङ्कहरू भएका सूचनाहरू सङ्कलन गरेर, विश्लेषण गरेर, फर्मुला लगाएर समस्याको समाधान गरेर शिक्षकलाई बुझाउने, शिक्षकले आवश्यक मात्रामा फिडब्याक दिने, राय दिने, सरसल्लाह दिने, निर्देशन दिने, हैन, निर्देशन दिने र यसरी सिक्ने सिकाउने प्रक्रिया चल्ने हो। यस्तो खालको विधिलाई हामी के भन्छौँ? समस्या समाधान विधि भनेर भन्छौँ। कुरो बुझ्नु? समस्या समाधान विधिका सन्दर्भमा के छ त भन्दा एउटा आधुनिक समस्या समाधान विधि भनेर हामी जर्ज पोल्याका कुरा गर्छौँ। आधुनिक समस्या समाधान भनेर जर्ज पोल्याको कुरा गर्छौँ भने समस्या समाधान विधि भनेर चाहिँ हामी समस्या समाधान भन्दाखेरि जोन डिवे भन्छौँ। समस्या समाधान भन्दाखेरि मात्रै चाहिँ के भन्छौँ? जोन डिवे भनेर भन्छौँ। जोन डिवे है, समस्या समाधान जोन डिवे, आधुनिक समस्या समाधान जर्ज पोलिया। कुरो बुझ्नु नि, कुरो बुझ्नु नि है। के हुने रहेछ त समस्या समाधानमा? कुरो बुझ्नु भयो। शिक्षकले पाठसँग सम्बन्धित विषयवस्तुसँग सम्बन्धित के गर्ने रहेछ? विद्यार्थीहरूमा समस्याहरू प्रदान गर्ने रहेछ। कुनै एउटा परिचय दिने, विद्यार्थी शिक्षकलाई ओरिएन्टेसन विद्यार्थीहरूलाई गराउने, अनि त्यसपछि एउटा समस्या दिने। र विद्यार्थीहरूले के गर्छन् त भन्दा त्यहाँ भएको नियमहरू, त्यहाँ भएका के भयो अरे, के को उल्टो भयो, के उल्टो भएको छ भन्नु हो? ल अब म यसको बारेमा लेखौँ है, लेखौँ। ल, आधारभूत तहमा मूल्याङ्कनमा कुन विधि अपनाइन्छ? निर्णयात्मक कि निर्माणात्मक भन्नुभएको छ। दुइटै अपनाइन्छ, निर्माणात्मक पनि अपनाइन्छ, निर्णयात्मक पनि अपनाइन्छ। निर्णयात्मक भनेको आन्तरिक परीक्षाहरू गरिन्छ, प्रयोगात्मक गरिन्छ, हाजिरी हेरिन्छ, कक्षा कार्य हेरिन्छ, त्यो निर्माणात्मक हुन्छ। र अन्तिम परीक्षालाई त्यहाँ निर्णयात्मक भनेर दिएको छ है। दुइटै 50-50 छ नि त, अन्त 4 देखि 8 सम्म 50-50। अब हाम्रो कक्षा 1 देखि 3 सम्म 100% सिकाइका लागि मूल्याङ्कन है त। ल अब समस्या समाधान विधि भनेको के हो? भनेको के हो यहीँ लेखौँ न, भनेको के हो है? कुनै पाठ विषयवस्तु हैन, कुनै पाठ विषयवस्तुमा आधारित भई, शिक्षकले विद्यार्थीहरूमाझ के गर्ने? समस्या प्रदान गर्ने, समस्या के गर्ने? प्रस्तुत गर्ने भनौँ, समस्या प्रस्तुत गर्ने हो। एउटा काम यो, विद्यार्थीहरूलाई यो प्रब्लम छ भनेर दिने, यस्तो लेख्नुहोस्, यो गर्नुहोस्, यो विशेष गरी प्रब्लम सल्भिङ चाहिँ हाम्रो म्याथमा साइन्समा आउँछ बढी से बढी है, बढी से बढी त्यहाँ आउँछ हैन। समस्या प्रस्तुत गर्ने र विद्यार्थीले के गर्ने त भन्दा विद्यार्थीहरूले सूत्र, नियम हैन, तथ्य सूचना, के गरेर खोजेर सङ्कलन गरेर, सङ्कलन विश्लेषण हैन, कुन सूत्र लाग्छ हेरौँ, विश्लेषण गरेर के गर्ने? समस्याको समाधान गरेर सिक्ने, समस्याको के गरेर सिक्ने? समाधान गरेर सिक्ने, समाधान गरेर सिक्ने भन्नुभयो। प्रब्लम सल्भिङमा चाहिँ के हुन्छ भने समस्याको समाधान नै आउँछ, खोजमा चाहिँ समस्याको समाधान आउँदैन। कुरो हुँदैन। ल, समस्या समाधान चाहिँ के आउँछ? समस्या समाधानमा चाहिँ समस्या समाधान भन्ने आउँछ भनेर भनौँ। के रहेछ कुरो बुझ्नु होइन? विद्यार्थीहरूले समस्या पहिचान गरेर विश्लेषण गरेर समस्याको समाधान गर्छन् भनेर भन्नु पर्यो हामीले। अब यसमा साथीहरूलाई चरणहरू त थाहा छँदैछ होइन? थाहा छैन? पबीको सपनी थाहा छ? समस्या समाधान विधिका चरणहरू भन्यो भने पबीको सपनी भनेर भन्छौँ हामीले। त्यसै गरी के भन्नुभयो जानुकाजीले? जानुकाजीले के भन्नुभयो? मेरो क्वेसन एन्सर भन्नुभएको छ।
सर नमस्कार, नबिर्सिनु मलाई भन्नुभएको छ। ल ठिक छ, तपाईँलाई बिर्सेकै छैन मैले। बिहान नेट चल्दैन भन्नुभएको छ है। वान फर्स्ट प्रायोरिटी कसलाई दिने भन्नुभएको छ? प्राथमिक तहमा। अब तपाईँलाई प्राइमरी तहमा भन्दा 1-3 मा सोधे हो भने निर्माणात्मकलाई दिने। अब यो निदानात्मक भनेको निर्माणात्मकबाट पनि हुन सकेन भने मूल्याङ्कन नपढाएको छ नि हामीले निदानात्मक भनेर भन्छौँ, निदानात्मक मूल्याङ्कन भनेर भन्छौँ है। ल अब त्यो अप्सनमा के आयोसँग सम्बन्धित नहुनु, त्यसका विषयवस्तु चाहिँ हामीले अध्ययन गर्नु है त। क्वेसन त जस्तो पनि बन्छ कि है। ल अब क्वेसन बनाउनु अलिक जटिल कुरा पनि हो नि, त्यही भएर क्वेसन मान्छेले कस्तो बनाउँछ भन्ने कुराबाट मान्छेको क्षमता जाँचिन्छ क्या। त्यही भएर क्वेसन अब कसले बनाएको हो। ल अब जिन्दगानीमा यसका चाहिँ चरणहरूको कुराकानी गरौँ। चरणहरू साथीहरूलाई थाहा छँदैछ, पबीको सपनी भनेर भन्छौँ हामीले होइन, कि कसो पबीको सपनी भन्छौँ नि चरणहरूमा जोन डिवेका अनुसार चाहिँ होइन। अब यो जर्ज पोलियाका अनुसार फेरि यस्तो छ, आधुनिक समस्या समाधान विधिका प्रतिपादक हुन् जर्ज पोलिया। जर्ज पोलियाका अनुसार समस्या समाधान विधिका चरणहरू, समस्या समाधान विधिका चरणहरू, जर्ज पोलियाका अनुसार समस्या समाधान विधिका चरणहरू, जर्ज पोलियाका अनुसार समस्या समाधान विधिका चरणहरू के के छन् त जिन्दगानीमा भनेर हेर्ने हो भने सबभन्दा पहिला समस्यालाई बुझ्ने, के गर्ने? समस्यालाई बुझ्ने, अन्डरस्ट्यान्डिङ the problem भन्छ। विद्यार्थीहरूले समस्यालाई के गर्ने? बुझ्ने, समस्यालाई के गर्ने? बुझ्ने, पहिचान गर्ने। त्यस पछाडि प्लान भन्छ, योजना बनाउने भनेको छ। के गर्ने? योजना बनाउने। त्यो योजना बनाइसके पछाडि त्यो प्लानलाई इम्प्लिमेन्टेसन गर्ने, कार्यान्वयन गर्ने। के गर्ने साथीहरू? कार्यान्वयन गर्ने, इम्प्लिमेन्ट गर्ने। त्यसपछि फिडब्याक, लुकिङ ब्याक भन्छौँ हामीले होइन, पृष्ठपोषण दिने, लुकिङ ब्याक, फर्केर हेर्ने भन्छ। फर्केर हेर्ने भने यसरी हेर्ने भने चाहिँ होइन, फर्केर हेर्ने भने चाहिँ उत्तर जाँच्ने भने हो, परिणामलाई जाँच्ने, मिल्यो कि मिलेन हेर्ने भनेको लुकिङ ब्याक भन्छ अङ्ग्रेजीमा, परिणामलाई जाँच्ने होइन हो। यसरी जर्ज पोलियाका अनुसार चाहिँ समस्या समाधान विधिका चारवटा चरण छन् है। समस्या समाधान विधिका चरण चाहिँ कतिवटा छन्? चारवटा छन्। यो चाहिँ जर्ज पोलियाले भने अनुसार। कहिलेकाहीँ हामीलाई चाहिँ प्राथमिक तहतिर आउँछ क्वेसन, के भनेर आउँछ क्वेसन भने यो समस्या समाधान विधिबाट त्रिभुजको तीनवटा कोणको योगफल 180 डिग्री हुन्छ भने समस्या समाधान विधिबाट विद्यार्थीहरूलाई कसरी सिकाउनुहुन्छ लेख्नुहोस् भने हुन्छ। त्यति बेला हामीले यो चर्चा गर्नु पर्यो, समस्यालाई बुझ्ने अथवा समस्यालाई पहिचान गर्ने, के भनेको रहेछ ख्याल गर्ने, त्यसपछि योजना बनाउने, प्लान गर्ने, के कसो गर्ने, अब त समस्या त आइपर्यो होइन, के गर्ने त अब के गर्ने भनेर प्लान गर्ने हो क्या, यो गर्ने भनेर भन्छ। त्यसरी त्यो यो गर्ने भनेको थियो नि, अब गर्ने, त्यो गरेरै हेर्ने, कार्यान्वयन नै गर्ने र फर्केर हेर्ने भने चाहिँ त्यो त मिल्यो कि मिलेन। प्राय हिसाबहरूमा यो समस्या समाधान विधिको प्रयोग गर्छ हामीले। म्याथमेटिक्सहरूमा चाहिँ के गर्छौँ, साइन्सका पनि हिसाबहरू चाहिँ यो के गर्छौँ त भन्दा समस्यालाई बुझ्ने पहिला, त्यस पछाडि प्लान गर्ने, म यसो यसो गर्छु भनेर विद्यार्थीहरूले प्लान गर्छन्, त्यसपछि कार्यान्वयन गर्ने र त्यो फर्मुला अनुसार मिल्यो कि मिलेन उत्तरलाई जाँच्ने क्या, उत्तरलाई जाँच्ने। जस्तै कि 2x + 3 = हाम्रो चाहिँ 7 थियो, 7 थियो, 2x = 7 - 3, 2x = 4 होइन, x = 4/2, x = 2 आयो मानौ, x = कति आयो? 2 आयो। यो x को भ्यालु 2 को मान उ यहाँ लगेर राख्ने क्या। अब यही हो फर्केर हेर्ने, परिणामलाई जाँच्ने भनेको। एक्स मान लगाएर यहाँ राख्दा मिल्यो भनेपछि ओहो मिल्यो भन्ने हुन्छ। जस्तै 2 इन्टु एक्सको ठाउँमा 2 राख्यो, 3 is equal to 7, 2 2 जा 4, 4 3 7, 7 is equal to 7 आयो। आहा मिल्यो, हाम्रो हिसाब मिलेछ, हो मिल्यो भनेर लेख्छौँ के। यही हो फर्केर हेर्ने भनेको। हामीले निकालेको भ्यालु चाहिँ यहाँ राखेर हेर्दा मिल्यो कि मिलेन त भनेर हामीले के गर्छौँ, हेर्छौँ है। के को थर्नडाइक हो कि वुडवर्थ हो भन्नुभयो? समान तत्त्व भनेपछि त थ थर्नडाइक सकिहाल्यो नि। समान तत्त्वको सिद्धान्त त थ थर्नडाइक होइन, तपाईँहरूलाई कण्ठै छ नि यो। त्यस्तो कुरो त मलाई सोध्नु हो भने मैले अस्ति नै भने के काम लाग्यो त, हो कि होइन? मलाई फेरि फेरि त्यही कुरो सोध्नु हो भने त मैले भने कामै लागेन साथीहरू, हो कि त थ थर्नडाइक सकिएको। वुडवर्थ। अब यसका क्वेसन चाहिँ कसरी सोध्ने होलान् भन्नुभएको छ है। अब यसको क्वेसन चाहिँ कसरी सोध्ने होलान् भन्दाखेरि यी अब जर्ज पोलियाका अनुसार समस्या समाधान विधिको तेस्रो चरणमा के पर्छ अथवा समस्या समाधानका चाहिँ विधिका फाइदाहरू के के हुन्, बेफाइदाहरू के के हुन्, यस्ता कुरा। अब जर्ज के अरे हाम्रो जोन डिवेका अनुसार पनि हेरौँ। जोन डिवेका अनुसार पनि समस्या समाधान विधिका चरणहरू छन्। समस्या समाधान विधिका चरणहरू छन्, विधिका चरणहरू है। जोन डिवेका अनुसार पनि समस्या समाधान विधिका चरणहरू छन्। के के छन् त? पबीको सपनी भने चाहिँ यही हो। पबीको के सपनी भनेको यही हो। के भनेको यो पबीको सपनी भनेको साथीहरूलाई थाहा छ। अब को भने त मिलाउनलाई राखेको है, फेरि सबैको त हुँदैन नि। ल अब प भने के? प भनेको परिचय हो, पहिचान हो, होइन त? प भनेको के हो? पहिचान, समस्याको पहिचान गर्नु पर्यो। त्यस पछाडि पहिचान गरेर मात्रै भएन, त्यसलाई विभिन्न तरिकाले विश्लेषण गर्नु पर्यो। पर्यो परेन? पर्यो। विश्लेषण गर्ने भनेर भन्छ। अब सपनी भनेको चाहिँ के? तथ्याङ्कहरू सङ्कलन गर्ने, सङ्गठन गर्ने, त्यस तथ्याङ्कको पनि विश्लेषण गर्ने। अब यसो गर्ने भनेर प्लान गर्ने, परिकल्पना निर्माण गर्ने, होइन? के को अब वुडवर्थ भन्नुभएको छ, तपाईँले पुरा क्वेसन नहेरिकन वुडवर्थ हो कि अब थर्नडाइक हो मैले भन्न सकिनँ नि जिन्दगानीमा। के अप्सन आएको छ त्यसमा त्यही अनुसार हुन्छ क्या। पुरा क्वेसन पठाउनु न मलाई, आधा क्वेसनले त उत्तर हुँदैन यस्तामा त। त्यहाँ त अलिकति शब्द घुम्याएर छ भने अर्को एन्सर हुन्छ होइन, हो कि? ल अब पबीको सपनी भने के रहेछ जिन्दगानीमा भन्दाखेरि सबभन्दा पहिला समस्याको पहिचान गर्नुपर्ने रहेछ। समस्याको के गर्नु पर्यो? पहिचान। त्यसपछि समस्याको के गर्ने? विश्लेषण गर्ने। यो त को त मिलाउनलाई राखेको है। समस्याको विश्लेषण, समस्याको के गर्ने? विश्लेषण गर्ने। अब तथ्याङ्कहरूको सङ्कलन गर्ने, तथ्य तथ्याङ्क सूचना को के गर्ने? सङ्कलन गर्ने, सङ्कलन गर्ने। त्यसपछि परिकल्पना निर्माण। अब यसो गर्ने भनेर के गर्नु पर्यो? परिकल्पना निर्माण गर्नु पर्यो। त्यसपछि लास्टमा के गर्नु पर्यो? निष्कर्ष निकाल्न पर्यो, सारांश निकाल्न पर्यो, हैन भनेर भन्छ। निष्कर्ष, परिकल्पना निर्माण गरेर परीक्षण पनि गर्न मिल्छ। निष्कर्ष र प्रयोग गरेर समस्या समाधान गर्ने है भनेर जोन डिवेले भनेको।
मैले भने होइन है, कसले भनेको? जोन डिवेले भनेको। परिकल्पना निर्माण गरेपछि परीक्षण गर्न पनि मिल्छ। परीक्षण गरेर आएको कुरालाई निष्कर्षमा निकालेर अनि लास्टमा प्रयोग गर्ने भनेर जोन डिवेले भनेको, जसलाई हामीले पबीको सपनी भनेर भन्न सक्छौँ होइन। पहिचान, त्यसको विश्लेषण, सूचनाहरू सङ्कलन होइन, परिकल्पना निर्माण गर्ने, त्यसपछि त्यसको निष्कर्ष निकाल्ने, यसरी भन्न सक्छौँ है त। अब समस्या समाधान विधिको फाइदाहरू अहिलेसम्म भएका जुन जुन विद्यार्थी केन्द्रित विधि हो नि, त्यसैका फाइदा लेख्दै भइहाल्छ। जस्तै कि विद्यार्थीहरूमा समस्याको पहिचान गर्ने, विश्लेषण गर्ने, तथ्याङ्कहरू सङ्कलन गर्ने होइन, बानीको विकास हुन्छ भनेर भन्न सकिएन। विद्यार्थीहरूमा मेहनत गर्ने, समस्यासँग जुझ्ने बानीको विकास हुन्छ भनेर भन्न सकिएन, सकिहाल्यो। समस्यालाई गहिरिएर बुझ्ने बानीको विकास हुन्छ। यहाँ परिकल्पनाहरू निर्माण गर्ने, कल्पना गर्ने, ध्यान दिने, समस्यालाई एकीकृत हुने, त्यस्तो बानीको विकास हुन्छ भनेर भन्नु हो कि? विद्यार्थीहरूमा गरेर सिक्ने बानीको विकास हुन्छ भनेर भन्न सकियो। पढ्ने, सोच्ने, तर्क गर्ने, खोजी गर्ने बानीको विकास हुन्छ। विद्यार्थीहरू सक्रिय हुन्छन्, सिकेका कुरा बढी पछिसम्मै रहिरहन्छ, चिरस्थायी हुन्छ, दीर्घकालीन हुन्छ, व्यवहारिक हुन्छ भनेर भन्न सकियो कि सकिएन? सकियो। ल ल लेखौँ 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 लेखौँ। समस्या समाधान विधिका फाइदाहरू, समस्या समाधान विधिका फाइदाहरू के कायदा भयो त? फाइदा ल भन्नु त, के कायदा भयो भन्दा विद्यार्थीहरूमा के के बानीको विकास हुने त? विद्यार्थीहरूमा के के बानीको विकास हुने भयो? समस्यालाई बुझ्ने, समस्या बुझ्ने हैन, परिकल्पना गर्ने, परिकल्पना गर्ने हैन, समस्यासँग जुझ्ने, समस्यासँग के गर्ने? जुझ्ने, जुझ्ने, नडराउने क्या। समस्या आए यस्ता समस्या समाधान, समस्या त म गरिदिइहाल्छु, समाधान त गरिदिइहाल्छु भनेर जुझ्ने, डट डट डट, यस्तो यस्तो बानीको विकास, बानीको विकास हुने हैन। अर्को कुरा अझै विद्यार्थीहरूमा के हुने हो त? सोच्ने, तर्क गर्ने, उपाय खोज्ने, समाधान खोज्ने, तथ्याङ्क सङ्कलन गर्ने, तथ्य सूचना सङ्कलन गर्ने, सङ्कलन गर्ने, यस्तो यस्तो बानीको विकास हुन्छ। सिकेका कुरा विद्यार्थी सक्रिय सिकाइ भएपछि के हुन्छ? सिकेका कुरा दीर्घकालीन, व्यवहारिक हैन, र के प्रभावकारी यस्तो हुने भनेर भन्न सक्छौँ। ल, सिकाइमा सक्रियता बढ्ने भन्नुभयो, ओके। सोच्ने क्षमता बढ्ने भन्नुभयो, ओके। तार्किक क्षमता बढ्ने भन्नुभयो, ओके। समालोचना गर्न सक्ने क्षमता बढ्ने भन्नुभयो, ओके, हैन, हो कि? अब समस्या समाधान गर्दाखेरि एउटा अर्को थप कुरा, विद्यार्थीहरूमा एकापसमा विद्यार्थीहरूमा एक आपसमा समस्या पर्दा त के गर्ने? सहयोग गर्ने। एक आपसमा के गर्ने? सहयोग गर्ने, हैन? मेलमिलाप गर्ने, मेलमिलाप हुने, मेलमिलाप गर्ने, हैन? धैर्यता राख्ने, धैर्य हुने, हैन? एकताको भावनामा बस्ने अथवा एकताको भाव बढ्ने, यस्तो पनि हुन्छ। समस्या परिसके पछाडि त सबै मिलेर समाधान गरौँ न, एउटा समस्या एउटाले गरौँ, अर्को समस्याको समाधान अर्कोले गरौँ भन्ने यस्तो भावनाको पनि विकास हुन्छ भनेर हामीले भन्न सक्छौँ है। अब मेहनत गर्ने, परिश्रम गर्ने बानीको विकास हुन्छ। त्यो अघिदेखि लेखिरहेको छ हामीले, मेहनत गर्ने, समस्या समाधान गर्ने बानीको विकास हुन्छ भनेर, हैन? जोस जाँगर बढ्छ विद्यार्थीहरूमा, विद्यार्थीको सक्रियता बढ्छ भनेर भनेका छौँ। सिकाइप्रति विद्यार्थी रुचि जगाउँछ भनेका छौँ, उत्सुकता जाग्छ भनेका छौँ, हैन? समस्यासँग खेल्ने, समस्यासँग नडराउने बानीको विकास हुन्छ भनेका छौँ, ओके? वैज्ञानिक सोचको विकास हुन्छ भनेका छौँ। परिश्रम मेहनत गर्ने बानीको विकास हुन्छ। अघिदेखि त्यो समस्या समाधान विधिमा मात्रै होइन, खोज विधिमा पनि त्यही हो, परियोजना विधिमा पनि त्यही हो, होइन? परिश्रम मेहनत गर्ने, श्रम गर्ने, मेहनत गर्ने बानीको विकास हुन्छ भनेका छौँ। बानीको के हुने? विकास हुने भनेर भन्न सक्छौँ है त। ल, अब यो समस्या समाधान विधिको बेफाइदा लेखौँ, सबै फाइदा मात्रै लेखेर हुँदैन। समस्या समाधान विधिका बेफाइदाहरू केहरू? बेफाइदाहरू, बेफाइदा नि छन् नि। सबै विद्यार्थीले समस्या समाधान गर्छ भन्ने छैन। अघि माथि विद्यार्थी केन्द्रित विधिको बेफाइदा थियो, त्यही लेखिदिनु सकिहाल्यो है। समस्या समाधान विधिको बेफाइदा अघि खोज विधिको लेखाएको थियो नि, जस्तै तल्ला कक्षाहरूमा अनुपयोगी, हैन? सबै चाहिँ पाठ यही समस्या समाधान विधिबाट गर्न सकिन्छ भन्ने छैन, हैन? समय बढी लाग्छ, परिश्रम बढी लाग्छ, खुरुखुरु सरले गर्दै भइहाल्थ्यो, किन यति धेरै विद्यार्थीहरूलाई त्यो तनाव दिनु, हो कि भन्न सक्छ। अब विद्यार्थीहरूले यदि फर्मुला उल्टो लगाइदिए भने, सही सूचनाहरू प्राप्त गरेनन् भने, तथ्याङ्कहरू अर्कै भयो भने के हुन्छ? बर्बाद हुन्छ भनेर हामीले भन्न सक्छौँ। खर्च धेरै लाग्छ, समय बढी लाग्छ, हैन? कमजोर विद्यार्थीहरूको लागि काम छैन भनेर भन्न सक्छौँ। यसको बेफाइदाहरू है। के लाग्ने रहेछ? विद्यार्थीहरूलाई समय र मेहनत बढी लाग्ने रहेछ। विद्यार्थीहरूलाई खुरुखुरु सरले बोर्डमा हिसाब गर्ने, कक्षामा अरूले खुरुखुरु सारे भइहाल्थ्यो नि, हैन? यसै गरी क्या, यसै गरी विद्यार्थीहरूलाई के हुने, एउटै समस्याको समाधान गर्न मेहनत, परिश्रम, हैन, समय बढी लाग्ने, बढी लाग्ने। सूचना तथ्याङ्क, हैन, उल्टो भएमा के हुन सक्छ? सूचना वा तथ्याङ्क सही नभएमा, हैन, सही नभएमा गलत निष्कर्ष आउन सक्ने, गलत निष्कर्ष क्या। विद्यार्थीले एन्सर चाहिँ मिलाउँछ तर बिचको प्रोसेस बिगार्छ, यस्तो हुन्छ, थाहा छ? गलत निष्कर्ष आउन सक्ने, गलत निष्कर्ष आउन सक्ने हुन्छ। सबै विद्यार्थी समान मात्रामा सक्रिय नहुने, ए समस्या अरूले सार्ने खुरुखुरु, फर्स्ट बोय गर्लले चाहिँ गरिरहेको हुन्छ, उसले टेक्निक लगाइरहेको हुन्छ, अरू चाहिँ खुरुखुरु सारिरहेको हुन्छन्। हो, त्यस्तो हुन्छ कहिलेकाहीँ, यस्तो हुन्छ। सबै विद्यार्थी समान मात्रामा सहभागी नहुने, समान मात्रामा सहभागी नहुने, सबै विद्यार्थी समान मात्रामा के नहुने, सहभागी नहुने। कमजोर विद्यार्थीका लागि अनुपयोगी भने पनि हुन्छ। कमजोर विद्यार्थीका लागि अनुपयोगी, अनुपयोगी, कमजोर विद्यार्थीका लागि काम छैन। तल्ला कक्षामा समस्या समाधान गर भन्यो भने हेरेर हो बसिरहन्छन्, के भने हो भन्छन्। त्यसैले तल्ला कक्षाहरूमा अनुपयोगी। गुरु गुरु सार गरिदिनु न सर, किन अल्छी गरे तपाईँले भन्छन् विद्यार्थी। तल्ला कक्षाहरूमा अनुपयोगी हैन। यसमा पनि कोर्स भ्याउन मुस्किल पर्छ। विद्यार्थीहरूलाई छोड्नाले विद्यार्थीहरू अनावश्यक अर्कोतिर लाग्न सक्छन् भन्नु भन्न सक्छौँ है। मिल्छ, मिल्छ, मिलिहाल्छ हैन। अर्को विधिसँग पनि मिल्ने रहेछ, कस्तो कायदा कुरा गर्नु। अब सबै पाठमा यही विधिबाट शिक्षण गर्न सकिन्छ त? सकिन्न। सबै पाठमा यही विधि अपनाउन नसकिने। सबै पाठमा के गर्न नसकिने? समस्या सिर्जना गर्न नसकिने। कतिपय छलफल गर्नुपर्ने विषय हुन सक्छ हैन। समस्या सिर्जना गर्न नसकिने भनेर भन्छौँ। समय त बढी लागिहाल्यो। ल, यो समस्या समाधान पर्ख पर्ख भनेको थियौँ हामीले हैन। पर्ख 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 पर्ख, समस्या पर्यो, परिभ्रमण गरेर समाधान गरौँ भनेको छ किन? परिभ्रमण गरेर सर्वे गरौँ भनेको छ। यदि विधि हो नि हाम्रो विद्यार्थी केन्द्रित विधि हामी अध्ययन गरिरहेछौँ अहिले। कहाँ पुग्यो? भर्खरै उठेँ भन्नुभएको छ। 6:30 बजे उठ्ने को हो साथीहरू? 6:30 बजे उठेर हैन, घाम उदाउनुभन्दा अगाडि नै उठ्नु पर्यो नि जिन्दगानीमा, हो कि होइन? हो, समस्या सिर्जना गर्न सबै पाठमा समस्या सिर्जना गर्न नसकिने, त्यही भएर सबै पाठका लागि समस्या समाधान गर्न विधि अपनाउन सकिन्न भनिदिनु सकिहाल्यो नि है। क्लास 7 बजे सकिन्छ हाम्रो क्लास है, 5 बजेबाट सुरु हुन्छ, 7 बजे क्लास सकिन्छ। ल, अब हामी यहाँ पुगेका छौँ। के अरे पर्ख पर्ख समस्या पर्यो, अब यहाँ पुगेका छौँ परियोजना विधि। परियोजना विधि, परियोजना, परि भनेको सानो सानो, सानो सानो योजना दिने। योजना भनेको निश्चित समयमा गर्ने कामलाई योजना भन्छ है। त्यसैले विद्यार्थीहरूलाई साना साना चाहिँ केही गर्नलाई, केही टिपोट गर्नलाई हैन, के के गर्न दिन्छौँ त हामी? साना लघु भन्छौँ नि हामी, त्यो साना योजना जुन किलप्याट्रिकले परियोजना विधिको प्रतिपादन गरे हुन्, किलप्याट्रिक है, किलप्याट्रिकको नाम आउँछ यहाँ। ल, त्यसका बारेमा चर्चा गरौँ। परियोजना विधि भन्नुहोस् ल जिन्दगानीमा। परियोजना विधि, प्रोजेक्ट वर्क भन्छौँ हामीले अङ्ग्रेजीमा। के भन्छौँ? प्रोजेक्ट वर्क भन्छौँ, परियोजना कार्य पनि भन्छौँ होइन, परियोजना कार्य, प्रोजेक्ट। अब यो के रहेछ त भन्दा दुईटा कुरा आउनुपर्छ यसको की पोइन्ट। यसको की पोइन्ट चाहिँ दुईटा कुरा आएपछि बल्ल यो परियोजना विधि हुन्छ। के आउनुपर्छ त भन्दा साना साना योजना, हैन? कस्ता योजना? साना साना योजना, साना साना काम भनौँ। साना साना काम के गर्ने? निश्चित समय राखी प्रदान गर्ने। निश्चित समय, यति दिनभित्र, यति यो हप्ताभित्र, यो दिनभित्र भनेर निश्चित समय प्रदान गर्नुपर्छ। यो व्यक्तिगत पनि हुनसक्छ, सामूहिक पनि हुनसक्छ। प्रोजेक्ट वर्क चाहिँ व्यक्तिगत वा सामूहिक। ल, यो तीनटा कुरा तपाईले जान्नुभयो भने प्रोजेक्ट वर्कको बारेमा कुरो बुझियो, हैन? प्रोजेक्ट वर्क ल, यो कसले प्रतिपादन गरेको? किलप्याट्रिक। परीले किल गरी भनेर हामीले भन्छौँ। किलप्याट्रिकले प्रतिपादन गरेको, हैन? यसको प्रतिपादक चाहिँ को हुन् त? यी दादा किलप्याट्रिक हुन्। ल, अब यो साना साना काम भने चाहिँ के रहेछ थाहा छ? यो साना साना काम भने हामीले परियोजना काम दिन्छौँ नि विद्यार्थीहरूलाई, कस्तो कस्तो काम दिन्छौँ ल भन्नुहोस् त। त्यही भएर यसको परिभाषा चाहिँ के छ भने विद्यार्थीहरूलाई वैयक्तिक रूपमा वा सामूहिक रूपमा निश्चित समय सीमा तोकेर यति समयभित्र गरे है भनेर दिएर, हैन, कुनै काम साना साना काम दिने, त्यस्तो काम दिनेलाई हामी होमवर्क भन्दा अलिक फरक छ यो। होमवर्क चाहिँ दैनिक रूपमा दिइन्छ। प्याट्रिक कि प्याट्रिक, यसमा धेरै ध्यान दिउँ, धेरै उ गरिरहनु पर्दैन। किलप्याट्रिक, अब PATRICK Patrick हो, अब यसलाई जसरी भने पनि हुन्छ, हैन? अब यसलाई पट्रिक भने पनि भयो, प्याट्रिक भने पनि भयो, अब तपाईँको मिनिङ पट्रिक मात्रै भने पनि भयो, हैन? अब जे भने पनि भयो यसलाई। अब यो नेपालीमा हामीले त्यसलाई अङ्ग्रेजीमा को नाम त नेपालीमा जे भने पनि भयो। हामी अब अङ्ग्रेजी नामहरू खासै भन्न जान्नौँ नि, हैन? जान्छौँ त? जान्दैनौँ। किलप्याट्रिक। ल, डोनाल्ड ट्रम्पको नाम भने जस्तै त हो नि यो, होइन? हो कि होइन? हो कि होइन? कसैले डोनाल्ड ट्रम्प भने, कसैले डोनाल्ड ट्रम्प भने, होइन? त्यो नाम भन्दाखेरि त्यस्तो भएको। प्याट्रिक, मैले पैट्रिक भने, तपाईँले पट्रिक भन्नुभयो, अथवा कसैले प्याट्रिक भनेर भने, हो कि होइन? त्यो फरक फरक हुनसक्छ। के भन्नु? ल ल, परियोजना विधिको कुराकानी गरौँ। साथीहरूले हँसाउनु भयो कि। अब हेर्नुहोस् त, यो के रहेछ त भन्दा विद्यार्थीहरूलाई के रहेछ, वैयक्तिक वा सामूहिक रूपमा। वैयक्तिक भनेको व्यक्तिगत रूपमा एउटा एउटा पर्सनल दिने, तपाईँले यो गर्नुहोस्, तपाईँले यो गर्नुहोस्, तपाईँले यो गर्नुहोस् भनेर दिने, होमवर्क जस्तै हो, हैन? एसाइनमेन्ट भयो एउटा हो विद्यार्थीहरूमा वैयक्तिक वा, तर यसमा समय सीमा तोकिन्छ, दैनिक रूपमा दिइन्छ होमवर्क चाहिँ, तर अलिकति यसलाई परिष्कृत गरेको छ। सामूहिक रूपमा निश्चित समूह, निश्चित समय सीमा तोकी, निश्चित समय सीमा तोकी दिइने काम, हैन? तोकी दिइने कार्य हो। यस्तोलाई हामी के भन्छौँ? परियोजना कार्य भन्नु भन्छौँ। परियोजना कार्य, त्यो कार्यभित्र के के पर्दछ त? यो परियोजना कार्यभित्र के के पर्दछ त भन्दा पाठ वा विषयसँग सम्बन्धित, पाठ वा विषयसँग सम्बन्धित के के कुरा पर्छ त यसमा भन्दाखेरि जस्तै त्योसँग सम्बन्धित टिपोट गर्ने कुरा पर्छ हैन, रङ लगाउने कुरा पर्छ, रङ लगाउने कुरा पर्छ होला, सूचित के अरे हाम्रो सूची बनाउने कुरा पर्छ, सूची बनाउने हैन, टिपोट गर्ने, कुनै कुरा सङ्कलन गर्ने कुरा पर्ला, सङ्कलन गर्ने हैन, रङ भर्ने, जस्तै माटाका सामग्रीहरू बनाउने होला, सामग्रीहरू बनाउने, डट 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 क्या। प्रोजेक्ट वर्कभित्र के के पर्छ त? कुनै कुरा टिपोट गर्ने हैन, कुनै कुरा टिपोट गर्ने। जस्तै ऊ भनिसक्नुभयो तपाईँको समुदायमा फुल नफुल्ने र फुल फुल्ने बिरुवाहरू के के छन्, टिपोट गरेर ल्याउनुहोस्, लेखेर ल्याउनुहोस्। वरिपरि तपाईँको समुदायमा भएका मान्छेले के के चाहिँ पेसा अपनाउँछौँ त्यो लेखेर ल्याउनुहोस् भन्ने विद्यार्थीहरूलाई दियो, त्यही भयो हैन। सजीव र निर्जीव बिरुवा लेखेर लिएर आउनुहोस्, नमुना बनाउनुहोस्। गुड, कस्तो मिठो कुरा हेर्नु, नमुना बनाउने, नमुना विभिन्न मोडेल बनाउन दिन सक्नुहुन्छ, मोडेल बनाउने, नक्सा बनाउने पनि अहिले प्रोजेक्ट वर्कमा पर्छ। नमुना बनाउने, विभिन्न चित्र बनाउने, चार्ट पेपर बनाउने, चार्ट पेपर बनाउने हैन, कुनै सामग्रीहरू बनाएर ल्याउन सक्नुहुन्छ। जस्तै चाहिँ त्यो बाँसका सिन्काहरूबाट चाहिँ त्रिभुज बनाएर ल्याऊ। तिम्रो समुदायमा मनाइने विभिन्न चाडपर्वहरू अभिभावकलाई सोधेर लेखेर ल्याऊ, लेखेर ल्याउनुहोस्, गरेर ल्याउनुहोस्, टिपोट गरेर ल्याउनुहोस्, सङ्कलन गरेर ल्याउनुहोस्, सूची बनाएर ल्याउनुहोस्, चार्ट पेपरमा सारेर ल्याउनुहोस्। त्यही नक्सालाई कपीमा बनायो भने त्यही होमवर्क भयो। त्यसैले हामीले चार्ट पेपरमा, चित्रमा हैन, त्यो भनौँ ठुलो सामग्री बनाएर ल्याऊ भन्यो भने त्यो चाहिँ एउटा के हुन्छ, प्रोजेक्ट वर्कको काम गर्छ। तर हामीले के गर्छौँ त भन्दा निश्चित समय दिन्छौँ, यो हप्ताभरिमा गरिसक्नुपर्ने, यति दिनभित्र गरिसक्नुपर्ने भनेर हामी विद्यार्थीहरूलाई के गर्दै हुन्छौँ, एउटा निश्चित समय सीमा दिएका हुन्छौँ। ल भन्नुहोस्, यसबाट के फाइदा हुन्छ, यो विधिबाट के फाइदा भयो त भन्दा विद्यार्थी केन्द्रित भयो, मिलेर काम गर्ने क्षमता बढ्यो हैन, विद्यार्थीहरूलाई समुदायको ज्ञान पनि भयो, शिक्षक र समुदाय बीचको सम्बन्ध सुमधुर पनि भयो भन्नु भन्छ। खोजी गर्ने, तर्क गर्ने, विश्लेषण गर्ने बानीको विकास पनि भयो। यसका चरण पनि छन्, अब ती सबैका चरण लेखिरहनु पर्दैन होला साथीहरूलाई। कुरो बुझ्नु हो नि, के रहेछ यो कुरो बुझ्नु हो? प्रोजेक्ट वर्क भनेको के रहेछ? विद्यार्थीलाई वैयक्तिक वा सामूहिक रूपमा निश्चित समय सीमा तोकेर दिइने कामलाई परियोजना कार्य भन्दो रहेछ। त्यो चाहिँ कुनै पाठसँग सम्बन्धित हुन्छ, कुनै विषयसँग सम्बन्धित हुन्छ। टिपोट गर्ने, रङ लाउने, चित्र बनाउने, सूची बनाउने, तालिका बनाउने हैन, खोजेर विभिन्न समुदायको अध्ययन गरेर उनीहरूले टिपोट गरेर ल्याउनु पर्यो हैन। हो, त्यस्तालाई परियोजना कार्य भन्छ। यो चाहिँ व्यक्तिगत रूपमा व्यक्ति व्यक्तिमा फरक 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 दिन पनि सकिन्छ र समूहमा एउटा ग्रुपलाई चाहिँ एउटै भनेर दिन पनि सकिन्छ। तर उनीहरूले केमा बनाउनु पर्यो? चार्ट पेपरमा बनाउनु पर्यो, कापीमा भन्दा बाहेक अन्य कुराहरू बनाउनु पर्यो, विभिन्न मोडेलहरू बनाउनु पर्यो, रङ लगाउनु पर्यो, अलिक सृजनशील खालका कुराहरू हुन्छन् नि है, अलिक सिर्जनाका कुराहरू हुन्छन्, अलिक खोजेर ल्याउने। जस्तै प्रोजेक्ट वर्क चाहिँ यस्तो चाहिँ होइन नि, फेरि प्रोजेक्ट वर्क चाहिँ यस्तो चाहिँ होइन, जस्तो आज यहाँ क्लास वर्कमा भएको कुरा फेरि गरेर ल्याऊ, यस्तो चाहिँ प्रोजेक्ट वर्क होइन। फेरि आज क्लास वर्कमा जे गरियो सिडब्लु एगेन चाहिँ प्रोजेक्ट वर्क होइन नि। फेरि हामी क्लास वर्कलाई फेरि गरेर ल्याऊ चाहिँ होमवर्क राख्छौँ नि, यस्तो राख्छौँ नि, यो चाहिँ प्रोजेक्ट वर्क होइन। फेरि अलि सृजनात्मक खालको हुनु पर्यो, अलिकति उसले खोजेर ल्याउनु पर्ने, अलि टिपोट गरेर ल्याउनु पर्ने, वरिपरि घुम्नु पर्ने हो, उनीहरूलाई अलिकति विशेष जिम्मेवारी दिएको हो भनेर सम्झिनु पर्यो। आहा, कस्तो मिठो कुरा गर्नु, अलिक खोज्नु पर्यो क्या उनीहरूले, अलिक समस्या जस्तो खालको हुन्छ यहाँ हुँदाखेरि चाहिँ उनीहरूले जस्तो समुदायमा भएका मान्छेको चाहिँ अघि मैले भने पेसाका कुरा, धर्मका कुरा, जात जातिका कुरा होइन, त उनीहरूले त सोध्नु पर्यो नि उनीहरूलाई गएर, अलिक खर्चिलो खालको चाहिँ हुन्छ यो विधि। तर नियमित कपीमै गर्ने होइन, छुट्टै खालको चार्टमा गर्ने, चार्ट बनाउने, अनि छुट्टै खालको पेपर प्रयोग गर्ने, रङ लगाएर छुट्टै खालको बनाउनु पर्छ उनीहरू। त्यो हामी त्यसरी राख्ने गरेका छ होइन, हो त्यसरी बुझ्नु है त। त्यसैले अलिकति जिम्मेवारी, विशेष खालको जिम्मेवारी हो, नियमित होमवर्क चाहिँ होइन भनेर त्यसरी प्रोजेक्ट वर्क हामीले दिने गरेका छ। अहिले दिने गरेका छ कि छैन? तपाईँ हामी के के दिन्छौँ भन्नु त? दिइरहेका छौँ नि है। हो, कस्तो कायदा कुरा गर्नुभयो? हो, विद्यार्थीको सृजनात्मक क्षमता पत्ता लगाउने खालको हुनुपर्छ क्या प्रोजेक्ट वर्क भनेको चाहिँ है, पाठसँग सम्बन्धित हुनु पर्यो, तर दैनिक शिक्षा कक्षा शिक्षणभन्दा अलिकति बाहिर खालको, अलिक विद्यार्थीको सृजनशीलता बढाउने खालको, विद्यार्थीले खोजी गर्नुपर्ने खालको, क्लासवर्कमा भएको विषयवस्तुसँगै सम्बन्धित तर समुदायमा हेर्नुपर्ने हो। तिम्रो समुदायमा कुन कुन धर्म जात बसोबास गरेका छन् त्यस्तो टिपट गरेर ल्याउनु पर्ने हो, त्यस्ता खालका हो। त्यसैले ल यसका फाइदाहरू लेखौँ जिन्दगानीमा। के विधिका फाइदा? परियोजना विधिका फाइदाहरू है, प्रोजेक्ट वर्क विधिका के के फाइदाहरू छन्, फाइदाहरू भनेर भनौँ ल। ल अब फाइदाहरू भन्दाखेरि हामीले के हुन्छन्, विद्यार्थी सक्रिय हुन्छ भनिरहनै परेन, विद्यार्थी सक्रिय हुन्छन् हैन भनेर भन्नै पर्दैन। त्यसै गरी खोजी गर्ने हैन, अनि विभिन्न सिर्जना गर्ने क्या, उनीहरू आफैले सिर्जना गर्छन्, रङ लाउने हैन, सिर्जना गर्ने। त्यसै गरी समस्या समाधान त अलि हुन्न, सिर्जना गर्ने, यस्ता बानीको विकास हुने, मेहनत गर्ने, मेहनत त्यो एउटा चित्र बनाएर ल्याऊ भनेर कति मेहनत गर्छन् उनीहरूले, मेहनत गर्ने, मेहनत श्रम गर्ने हैन, यस्तो बानीको विकास हुन्छ। विद्यार्थीको सृजनात्मक क्षमता पनि बढ्छ, सृजनात्मक क्षमता बढ्ने, विद्यालय शिक्षक र अभिभावक बीचको सम्बन्ध सुमधुर हुने, शिक्षक विद्यालय शिक्षक र अभिभावक भनौँ ल, अभिभावक बीचको सम्बन्ध सुमधुर हुने, सम्बन्ध सुमधुर हुने, विद्यार्थीहरूलाई समुदायको ज्ञान पनि हुने, विद्यार्थीहरूलाई समुदायको ज्ञान, आफ्नो समुदायको के हुने, सामाजिकमा बढी प्रयोग गर्छौँ त्यही भएर ज्ञान हासिल हुने, स्थानीय स्रोत साधनको सदुपयोग पनि हुन्छ हैन, जस्तै कि सिनका बाँसका कप्टेरा प्रयोग गरेर, छ्वाली प्रयोग गरेर त्रिभुज बनाएर ल्याऊ, पिरामिड बनाएर ल्याऊ हैन भन्यो भने स्थानीय स्रोत सामग्रीको सदुपयोग हुने, स्रोत साधन सामग्रीको के हुने, प्रयोग हुने। ल यस्ता यस्ता फाइदा हुन्छ भन्नु। यस्तो डेली टपिकमाथि होमवर्क किन हुँदैन भन्नुभयो? डेली टपिक माथि होमवर्क किन हुँदैन? डेली टपिक माथि होमवर्क भनेको कुन होमवर्क हो? केसँग सम्बन्धित होमवर्क भन्नुभएको? यसको होमवर्क भनेको आजको क्लासको होमवर्क भन्नुभयो कि अथवा प्रोजेक्ट वर्ककोमा चाहिँ होमवर्क हुँदैन भन्नुभयो? सधैँ? ए यहाँ हामीलाई होमवर्क त तपाईँहरूलाई होमवर्क दिनु पर्यो भनेको हो? ए यहाँ होमवर्क, यहाँ होमवर्क चाहियो भनेको? ए ल, ए यहाँ होमवर्क तपाईँ के को तयारी गर्दै हुनुहुन्छ? ए त्यसको होमवर्क दिनु पर्यो? ल, अब होमवर्क त अब क्वेसन दिनु पर्यो होइन, अब्जेक्टिभ क्वेसन साथीहरूलाई। त्यस्तो होमवर्क भन्दा पनि अब साथीहरूले त प्र्याक्टिस गर्ने होइन, अब प्र्याक्टिस गर्ने, किताबमा भएका क्वेसनहरू हेर्ने होइन, त्यो विषयसँग सम्बन्धित पहिलाका चाहिँ क्वेसनहरू हेर्ने, भिडियोहरू हेर्ने, त्यसो गर्नु न। यहाँ त के अब त्यो होमवर्क दिइराख्नु पर्यो र होइन, पर्ला र यहाँ पनि क्वेसनहरू छ टपिक वाइज, ती क्वेसनहरू प्र्याक्टिस गर्नु होला नि होइन। यहाँ 2 घन्टा बसेर पढ्न त गाह्रो छ भन्ने हुनुहुन्छ होइन, बुढेसकालमा के होमवर्क चाहियो भन्ने हुनुहुन्छ अर्को साथीले। ल अब स्थानीय स्रोत साधन सामग्रीको प्रयोग हुने भन्नु भन्यो। यसका बेफाइदाहरू भन्नुहोस् त साथीहरू। यसका फाइदा त कायदा रहेछन्, तर बेफाइदा हेर्नुहोस्, अहिले विद्यार्थीहरूले यो किन्दे ऊ किन्दे भनेर हैरान, अभिभावकलाई बढी खर्चिलो भइरहेछ कि है, अभिभावकलाई के छ, बढी खर्चिलो छ यो। अहिले तल्लो सानो कक्षादेखि पनि प्रोजेक्ट वर्क भनेको छ, चार्ट पेपर किन्न लाछ, नक्सा किन्न लाछ, गम किन्न लाछ, त्यो टाँस्ने कुरो के के हो के के हो होइन, हो त्यो किन्दा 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 हैरान हो कि भन्नु भन्छ। त्यो तल्ला कक्षाहरूमा अलि बढी अनुपयोगी हुन्छ भनेर भन्छौँ, समय पनि बढी लाग्छ, अभिभावकलाई खर्च पनि बढी हुन्छ। जसले गर्न सक्छ, जसले चित्र बनाउन सक्छ, जसले चार्ट बनाउन सक्छ त्यसको लागि बढी उपयोगी हुन्छ, जसले गर्न सक्दैन त्योलाई कम उपयोगी हुन्छ होइन। त्यसैले अभिभावकका लागि यो खर्चिलो विधि हो। अभिभावकका लागि यो के हो? खर्चिलो विधि हो। अभिभावकका लागि यो खर्चिलो विधि हो। त्यसै गरी विद्यार्थीहरूलाई समय बढी लाग्ने, विद्यार्थीहरूलाई के हुने? समय बढी लाग्ने, समय के लाग्ने? बढी लाग्ने। विद्यार्थीहरूलाई समय बढी लाग्छ हो। अनि के हुन्छ भने कमजोर र तल्ला कक्षाका विद्यार्थीहरूलाई कम उपयोगी हो। कमजोर विद्यार्थी छ भने उसलाई अलि कम उपयोगी हुन्छ। कमजोर र तल्ला कक्षाका विद्यार्थी हुन त अहिले साना कक्षादेखि नै प्रोजेक्ट वर्क भनेर हैरानै छ है। कमजोर र तल्ला कक्षाका विद्यार्थीलाई कम उपयोगी, खोज्न सक्दैनन् उनीहरू, त्यही भएर कम उपयोगी। अर्को कुरा दैनिक कक्षामा प्रभाव पर्ने, दैनिक कक्षा क्रियाकलापमा के हुने? प्रभाव पर्ने।
त्यसले गर्दा प्रोजेक्ट वर्क छुट्टै दिन्छौँ हामी। अनि त्यसले के गर्छ त भन्दा क्लासमा पनि उनीहरू त्यस्तै क्रियाकलाप गरेर बसिरहेछन्। प्रोजेक्ट वर्क भनेपछि चाहिँ गर्नै पर्ने जस्तो हुन्छ होइन, होमवर्क चाहिँ। अनि क्लासरुममा अध्यापन गरिरहँदा पनि के गरेको भन्दाखेरि प्रोजेक्ट वर्क गरेको भनेर त्यो दैनिक कक्षा क्रियाकलाप हुन्छ, त्यस्तामा प्रभाव पारिरहेका हुन्छन् है। त्यसैले सबै विषयवस्तुमा प्रोजेक्ट वर्क गर्न असम्भव पनि होला होइन। सबै विषयवस्तुमा परियोजना कार्य गर्न नसकिने, कार्य दिन नसकिने, सम्भव नहुने भनेर भन्छौँ। जान्ने विद्यार्थीले फाइदा लिने हो, कमजोर विद्यार्थीको लागि अनुपयोगी भनेपछि जान्ने अलि तीक्ष्ण विद्यार्थीले मात्र बढी फाइदा लिने भनेर हामी भन्न सक्छौँ है, यसो भन्न सक्छौँ। पढाइभन्दा बढी परियोजना कार्यलाई महत्त्व दिने भनेर भन्नुभयो। के भन्नुभयो? के भन्नुभयो साथीले? जस्ट टपिक पढेपछि फिजिकल क्लासमा हुन्छ जुनसुकैमा भन्नुभयो। फिजिकलमा त हुन्छ होला, अब यतातिर त गर्न सम्भव हुन्न है। अब फिजिकलमा त त्यो टपिक सकेपछि होला, तर यता त के होला र साथीहरू? अब कि त अहिले क्लास सकिएपछि तपाईँलाई यही फाइदा बेफाइदा लेखेको 10-12 वटा क्वेसन दिनु पर्यो होइन, त्यसो गरे होला हो। फिजिकलको जस्तो हुन्न नि त, यहाँ त क्वेसन बाँडे जस्तो हुन्न, हुन्छ त। अब तपाईँहरू अहिले मैले ल एउटा क्वेसन दिएँ भने तपाईँहरूले चाहिँ कति बेला गर्नुहुन्छ, गाह्रो होला नि। हामीलाई टपिक सकिने बित्तिकै क्वेसन प्र्याक्टिस गर्न दिनुपर्छ भन्नुभएको छ। अब त्यो त उसमा यहाँ प्र्याक्टिस गर्ने नि, तपाईँले यहाँबाट टेस्ट भन्नेबाट प्र्याक्टिस गर्न मिल्छ क्या होइन, कि मिल्दैन? यहाँ छ नि टेस्टबाट कुन चाहिँ टेस्ट गर्ने हो त्यो टपिक चुज गर्ने अनि त्यसलाई स्टार्ट गर्ने। स्टार्ट गर्ने आयो नि। कक्षा 8 को परीक्षा सञ्चालन र व्यवस्थापन कसले गर्दछ? शिक्षा विकास तथा समन्वयका स्थानीय तह, विद्यालय, राष्ट्रिय परीक्षा बोर्ड। स्थानीय तह पाठ्यक्रम निर्माणको सबभन्दा पहिलो चरण कुन चाहिँ हो? विषयवस्तुको छनौट, आवश्यकता पहिचान, उद्देश्य निर्धारण, समय निर्धारण हैन। अब पुरानो पाठ्यक्रमको एकाइ र पाठ भए जस्तै एकीकृत पाठ्यक्रममा के निर्धारण गरिएको छ? एकाइ र थिम, थिम र मुख्य सिकाइ उपलब्धि, पाठ र थिम, एकाइ र मुख्य सिकाइ उपलब्धि। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा एक दिनको सक्षमता ध्याएका मध्ये कुन हो? आधारभूत भाषिक सञ्चार सिप विकास र प्रयोग, आधारभूत गणितीय अवधारणा सिपको विकास र प्रयोग, अनुशासन, सदाचार, स्वावलम्बन, राष्ट्रप्रेमको भावना, लोकतान्त्रिक मूल्य मान्यताको विकास। विद्यार्थीहरूमा लजाउने बानी हटाउन कुन शिक्षण विधि अपनाउनुहुन्छ? सिप प्रदर्शन विधि, प्रयोगात्मक विधि, छलफल विधि, प्रश्नोत्तर विधि। कुनै विषयको विज्ञलाई स्रोत व्यक्तिका रूपमा आमन्त्रण गरी कक्षा वा कार्यक्रममा लगिने र विज्ञलाई प्रश्न सोध्नका लागि शिक्षक विद्यार्थी मिलेर विभिन्न प्रश्न वा जिज्ञासा मुद्दाहरूको प्रयोग तयारी गर्ने विधिलाई कुन विधि भनिन्छ? भइगयो त, यहाँ प्र्याक्टिस गर्यो, जति प्र्याक्टिस गरे पनि भइहाल्छ होइन। तनावका कारणमा दयाएको मध्ये कुन पर्दैन? ग्रहणशील क्षमता, प्रविधि र कार्य संस्कृति, राजनीति र वातावरण, माथिका सबै। दैनिक पाठ योजनाको सबैभन्दा महत्त्वपूर्ण विशिष्ट उद्देश्य हो भने कम भूमिका कसको रहन्छ? शिक्षण विधि। यो ग्रुपमा पढाउनै पर्दैन, तपाईँहरूको यहीँ छ नि, एपमै छ यो, कहाँ ग्रुपमा पढाउनु पर्छ? यो यही एप्लिकेसनमै छ यो। शिक्षण विधि, शैक्षिक सामग्री, मूल्याङ्कन, क्रिया कार्य। विद्यालय व्यवस्थापनका क्रममा सिर्जना हुने प्रशासनिक द्वन्द्वको समाधान कसले गर्ने भूमिका हुन्छ?
मूल्याङ्कनमा विश्वसनीयताले कुन पक्षलाई अङ्गीकार गर्छ? युनिसेफको कुराकानी रहेछ अर्को, हैन? कुन मूल्याङ्कनमा पृष्ठपोषणको मात्रा बढी प्रयोग गरिन्छ? केन्द्रीकृत विद्यालय व्यवस्थापन सुशासनको राम्रो पक्ष कुन चाहिँ हो? कार्यमूलक अनुसन्धान भनेको देखाएको मध्ये कुन चाहिँ हो? हो। बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप, शिक्षक पेसागत विकास प्रारूप 2080 ले व्यवस्था गरेको प्रमाणीकरण तालिमका सन्दर्भमा कुन भनाइ गलत छ? यहाँ छँदैछ है, हैन? ल, अब हामी अर्को विधितिर जाउँ। अर्को विधि के छ? पर्ख पर्ख भनेको थियो। पर्ख, समस्या पर्यो, परिभ्रमण गरेर समाधान गरौँ, हैन? परिभ्रमण गरेर समाधान गरौँ भनेको थियो। अब क्षेत्र भ्रमण विधि, कुन विधि? क्षेत्र भ्रमण विधि भन्नु भन्छ। ल, अब क्षेत्र भ्रमण भने के? सम्बन्धित क्षेत्रमा जाने भने हो, अङ्गीकार गर्ने, त्यसलाई सपोर्ट गर्ने भनेको है, अङ्गीकार। ल भनौँ त, क्षेत्र भ्रमण साथीहरूलाई थाहा नै छ। ल, क्षेत्र भ्रमण कसलाई थाहा छ ल भन्नुहोस्। हो, त्यो एक्जाम भन्दा पछाडि त्यसको चाहिँ ऊ चाहिँ गराउनु पर्ने भयो साथीहरूलाई। हो, त्यो चाहिँ एकदम राम्रो कुरा गर्नु तपाईँले। जस्तो क्वेसन तपाईँको टपिक दिइसकेपछि त्यसको क्वेसनको फिडब्याक दिनु पाइयो भने चाहिँ कतिपय त्यहाँ एन्सरहरू मिस्टेक हालिरहेको साथीहरूले, होइन, अनि त्यो भएर चाहिँ अलिकति त्यसको बारेमा चाहिँ मैले पनि सोचिरहेको छु। गुड। सम्बन्धित ठाउँमा गएर चाहिँ के गर्ने? प्रत्यक्ष अवलोकन गरेर सिकाउने भने त हो नि क्षेत्र भ्रमण भनेको। त्यो सम्बन्धित पाठसँग सम्बन्धित, विषयसँग सम्बन्धित विद्यार्थीहरूलाई के गर्ने? सम्बन्धित क्षेत्रमा नै भ्रमण गराएर प्रत्यक्ष अवलोकन गराएर सिकाउने विधि, होइन? हो, त्यस्तो विधिलाई हामी क्षेत्र भ्रमण भन्छौँ। असार 15 मा कहाँ लगियो अरे? खेतमा लगियो। हो, असार 15 मा खेतमा लगियो। अब त्यहाँनिर व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको बारेमा सिकाउनलाई विद्यार्थीहरूलाई अदालत भ्रमण गर्न लगियो, गाउँपालिकाको अफिस लगियो, होइन, मन्दिर लगियो, धर्मशाला लगियो, गुम्बा लगियो, कलाघर लगियो, हो, उद्योगमा लगियो, कल कारखानामा लगियो, सङ्ग्रहालय लगियो, हो कि सङ्ग्रहालय लगियो, अब विभिन्न चाहिँ स्थानमा लाने। त्यसैले पाठ वा विषयसँग सम्बन्धित, पाठ वा विषयसँग सम्बन्धित भई विषयसँग सम्बन्धित क्षेत्रमा नै, सम्बन्धित क्षेत्र वा स्थानमा नै, स्थानमा लगी प्रत्यक्ष अवलोकन भ्रमण गराई, अवलोकन भ्रमण गराई सिकाउने विधि है। यसलाई चाहिँ के भन्छौँ हामी? क्षेत्र भ्रमण विधि भनेर भन्छौँ। ल, कस्ता महत्त्वका क्षेत्रमा लान पर्छ त भन्दा धार्मिक, हैन, ऐतिहासिक, हैन, पुरातात्विक, पुरातात्विक हो के भन्छ, पुरानो
लिङ्ग भनेको सिम्पल हो, सिर्फ हो,
ऐतिहासिक, राजनीतिक, प्रशासनिक, अरू भौगोलिक, भौगोलिक, सांस्कृतिक,
बाहिर आएर आफ्नो पितालाई लयनान्त हुनु यो संसार जहाँ गए,
औद्योगिक,
संसार जहाँ गएर लय हुन्छ,
काच्छा अमिला आउँदा आउँछु।
औद्योगिक,
कतिजनाले भगवान
धार्मिक हिसाबले, ऐतिहासिक हिसाबले, पुरातात्विक हिसाबले, राजनीतिक हिसाबले, प्रशासनिक हिसाबले, भौगोलिक हिसाबले, सांस्कृतिक हिसाबले चाहिँ हैन, पर्यटकीय
के हो त? त्यतिखेर स्त्री
दृष्टिकोणले, डट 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 दृष्टिकोणले
कसरी छुट्याउने?
हैन, इतिहासका दृष्टिकोणले होस् वा सांस्कृतिक दृष्टिकोणले होस् वा धार्मिक दृष्टिकोणले होस्, दृष्टिकोणले महत्त्वपूर्ण स्थानमा लैजाने हो।
शङ्करको लिङ्ग सनातन धर्म हामी जहाँ गएर मिल्नु
महत्त्वपूर्ण स्थानमा
संस्कृतमा त्यसको नाम अर्कै हो।
लगी
एउटा कुरो याद गर्नु होला, किनभने
प्रत्यक्ष अवलोकनबाट सिकाउने,
आफ्नो धर्मबाट पर गएर बस्नु पर्दैन शिव पुराणको। है, हामी शिवलिङ्गसँग मिल्नको लागि
प्रत्यक्ष अवलोकन गराएर सिकाउने।
हाम्रो गन्तव्य शिव
यस्तो विधिलाई हामी के भन्छौँ? पोखरा लैजाने, लुम्बिनी लैजाने, पाल्पा लैजाने, इलाम लैजाने, हेटौँडा लैजाने, हैन, सुर्खेत लैजाने, विराटनगर लैजाने, कहाँ कहाँ लैजाने हो त?
सुन्दर बोध
कुन दृष्टिकोणले महत्त्वपूर्ण छ त? धार्मिक दृष्टिकोणले, ऐतिहासिक दृष्टिकोणले। यही हो शैक्षिक भ्रमण भन्नु, शैक्षिक अवलोकन भ्रमण भन्नु, फिल्ड स्टडी भन्नु, टुर भन्नु, जे भने पनि कुरो एउटै हो है। अब टुरमा चाहिँ अलि लामो लामो गरिन्छ, तर क्षेत्र भ्रमण चाहिँ के हुनसक्छ भने एक दिनको मात्रै हुन सक्छ।
यो संसारबाट कसरी
जस्तै विद्यार्थीहरूलाई चाहिँ जलमा पाइने विभिन्न बिरुवाहरूको बारेमा सिकाउनु पर्यो भने उति पर खोलामा लग्यो भइगयो भने क्षेत्र भ्रमण भएन र,
एकान्तमा ध्यानमा जानु। तर बिहान उठेर शिवलिङ्गको अगाडि बत्ती बाल्नलाई कति सजिलो छ भने
हो कि? उति पर खोलामा लग्यो भइगयो नि, होइन?
एउटा सेतो पहेँलो फुल चाहिँ चन्दन
हो, त्यसैले तालमा लगे भयो, खोलामा लगे भयो, कहाँ कहाँ लैजाने त? उद्योग कल कारखाना हुनसक्छ, होइन? तालमा लैजाने भन्नुभयो, रेडियो टिभीका स्टेसनहरू हुनसक्छ। यसका फाइदाहरू भन्नुहोस् त साथीहरू, के हो यसका फाइदाहरू? क्षेत्र भ्रमणबाट के फाइदा हुन्छ? प्रत्यक्ष ज्ञान हुन्छ, होइन? ठोस अनुभव प्राप्त गर्न सकिन्छ, विद्यालय र समुदाय बीचको सम्बन्ध पनि सुमधुर हुन्छ, होइन? सिकाइ के हुन्छ? सक्रिय हुन्छ, चाख लाग्दो हुन्छ, विद्यार्थीहरूमा उत्सुकता बढ्छ।
यो संसार
7 बजे के गर्न जान्छ? घाँस काट्न जानु छ। ओके, हो, चिया बगानका बारेमा, चिया खेतीका बारेमा पढाउन
त्यही गएर गन्तव्यमा पुग्छ, शिवलिङ्ग।
तात्विक, ओके, ल तात्विक, ओके, तात्विक भन्नुभएको छ, ल मिलाउनु है, तात्विक।
सर्वत्रेण
ल अब कुराकानी बुझ्नु नि, शब्द भन्दा पनि त्यसको विषयवस्तु ध्यान दिनु, अन्त शब्द पनि सही लेख्दा राम्रो, होइन? पुरा तात्विक। ल यसका फाइदाहरू भन्नु त साथीहरू,
शङ्करको आराधना गर्नुभयो भने
फाइदाहरू
भन्दा यो धरतीमा जन्मिएको ब्रह्माण्डमा आएको
के हुन्छ? ठोस अनुभव प्राप्त हुन्छ, रमाइलो हुन्छ, रमाइलोसँगै ज्ञान प्राप्त हुन्छ, होइन?
माताहरूमा सबैका
हो, रामारोशन गएर हेर्ने, ओके।
शिवजीलाई मान्छ।
ल कस्तो मिठो कुरा गर्नुभयो, के भन्नुभयो?
अहिले त अरू अरू मुख शिवजीलाई नमानिकन कसैको पनि गुरु कसैलाई पनि पूर्वजहरूले जहाँ गन्तव्य पाउनु यो ब्रह्माण्ड
ल ल यसका फाइदाहरू भन्दाखेरि हामीलाई के हुन्छ? के हुने रहेछ?
शिवलिङ्गको गलत अर्थ लाउनु हुँदैन। अरू वस्तु समाहित हुनु।
मनोरञ्जन सँगसँगै सिकाइ हुने,
साम्ब सदा साम्ब सदा साम्ब स अम्ब
सिकाइ हुने। ओहो के रहेछ भन्ने विद्यार्थीहरूमा चाख,
आसनं समर्पयामि शिवाय साम्ब सदा शिवाय नमः।
उत्सुकता
अम्ब जगतजननी पार्वतीको साथमा, ब्रह्माण्ड प्रकृतिको साथमा हामी जीवहरू हजुरको आज जल चढाउँदैछौँ, हजुरलाई आज अभिषेक गर्दैछौँ।
उत्सुकता बढ्ने हो। त्यसै गरी विद्यालय र समुदाय बीचको सम्बन्ध सुमधुर हुने,
पुगिन्छ त्यो भोलेनाथमा उनको आराधनाको चाहे स्फटिक होस् चाहे न
विद्यालय र समुदाय बीचको सम्बन्ध के हुने?
भगवान शङ्करलाई
सम्बन्ध सुमधुर हुने,
शङ्करलाई बेल्लपत्र अर्पण गर्ने, फुल अर्पण गर्ने, बाबा कति प्रसन्न हुनुहुन्छ।
सुमधुर हुने
कति आनन्द आउँछ होला, सम्झिनुहोस् सधैँ
हो। त्यसै त्यसै गरी
यो भन्नु संस्थाप्य
विद्यालय र समुदाय बीचको सम्बन्ध एकदमै राम्रो भयो हो। आपसी मेलमिलाप र एकताको भावना, हाम्रो भन्ने भावना,
भवसागर तरिन्छ हैन, के गरिन्छ?
एकताको भावना के हुने?
मरिन्छ। तर शिवलिङ्ग जल चढाए, शिवलिङ्गको अभिषेक गरे।
विकास हुने।
एकचोटि कुन चाहिँ बाबाले गर्दा भारतवर्षमा
प्रत्यक्ष र ठोस अनुभव, प्रत्यक्ष ज्ञान
शिवलिङ्ग घरभित्र राख्नु हुँदैन भन्ने यस्ता बाबाजीहरू अझै पनि आउँछन्। एकचोटि 18 वर्ष
र ठोस अनुभव प्राप्त हुने,
यो बेला आफ्नो कल्याण हुँदैन, त्यो शिव
छाम्न छुन सकिने हैन अनुभव। ठोस अनुभव भनेको जसलाई हामीले छाम्न छुन सक्छौँ, ठोस अनुभव प्राप्त हुने। पोखराको तालको पानी कस्तो रहेछ
धन कमाउन अरूलाई
हेर्न सकियो नि, प्रत्यक्ष र ठोस अनुभव प्राप्त हुने हो।
आएको तर्नको लागि जन्मेछु मर्नु छ, तर शिवमा संसार
अर्को कुरा के हुन्छ? मेलमिलाप भइगयो, रमाइलो हुन्छ हैन।
यो संसार
अब चाख, उत्सुकता, सक्रियता बढ्छ विद्यार्थीहरूको हो, यसो हुन्छ भन्नु भन्छ।
शिवलिङ्ग
प्रत्यक्ष ज्ञान हासिल गर्छ। सिकेको कुरा 10 कक्षामा भ्रमण गरेको कुरा अझै याद छ।
किन अरू पूजा हुन्छ, मूर्तिमा पनि अनि लिङ्गमा पनि किन
सिकेको कुरा के हुन्छ? चिरस्थायी। चिरस्थायी भने थाहा छ?
हो? यसको
चिरस्थायी, चिरस्थायी भने अहिलेसम्म रहिरहेछ। म 2065 सालमा 10 कक्षामा घुमेको, त्यति बेलाको कुरो अझै याद छ, ताजा छ, हो कि?
उनीहरू भन्नु वेदमात्रे सर्वत्र
हो, सिकेको कुरा के छ? चिरस्थायी छ, व्यवहारिक र प्रभावकारी हुने,
सर्वत्र कथं सम्पूज्यते।
प्रभावकारी हुने भनेर भन्न सक्छौँ है।
अरू सबैको
यसका बेफाइदा पनि छन्। कसैलाई भ्रमण नफाप्न सक्छ हैन,
भगवानको मूर्तिको पनि ज्योतिर्लिङ्ग
हो कि? नेतृत्वशीलको विकास हुन्छ, ओके, त्यो पनि भन्न सकिन्छ। एकता, सहयोग हैन, मेलमिलापको भावना विकास हुने, मानवीय गुणको विकास हुने भनेर यसलाई भन्न सक्छौँ के
मन्दिरहरू श्रृङ्गार गरिन्छ। काठमाडौँको भक्तपुर टिकापुरमा
है। यसका बेफाइदा, रामारोशनको पानी एकदम चिसो छ भन्नुभएको छ।
नाकमा टोकल
ल, यसका बेफाइदा भनेको यात्रा असहज हुनेलाई,
ज्योतिर्लिङ्ग। त्यसैले यो के हो त भन्दा कर्मकाण्ड गर्न
यात्रा असहज हुने हुन्छ नि, कसैलाई चाहिँ गाडीमा गाडी देख्ने बित्तिकै उल्टी हुने, त्यस्तोलाई चाहिँ गाह्रो हुन्छ।
यही कुरा हो।
हुनेलाई चाहिँ के हुन्छ?
सूतजी महाराजले बहुत सुन्दर जवाब दिनुभयो।
के हुन्छ? कम उपयोगी हुन्छ यो, हैन?
भगवान शङ्करका लीला
अब सावधानी नअपनाएमा दुर्घटना हुन सक्छ,
हुनुको कारण पनि निष्कल
नअपनाएमा दुर्घटना हुन सक्छ,
यो सकल जगतमा पूजा हुनुको कारण एक छ भगवान शङ्कर। शङ्करको पूजा हुनुको कारण
दुर्घटना हुन सक्ने।
बोले कि
अभिभावकलाई खर्चिलो पनि हो यो,
एकचोटिको कुरो
समय र खर्च बढी लाग्ने हो, हैन?
सम्मतं वेद निर्णय स्वभाविर्भावे च देवानां।
समय र खर्च के हुने हो? बढी लाग्ने हो
कति सुन्दर जवाब दिँदै भन्नुहुन्छ, शङ्कर भगवानको अतिरिक्त
भनेर भन्न सक्छौँ है त।
देवत्व तथा हुनुको कारणले वेदहरूको मतले भगवानको मूर्ति।
ल है, Okay, thank you very much. साथीहरूको समय स्वस्थ व्यस्त मस्त रहोस् है। आजलाई यति गरौँ है, हुन्छ? के छ कुराकानी ल भन्नु त, ठिक छ?
Enhanced rhythm shooting gives you more flexibility over your shot timing and tempo, with the ability to alter your shot depending on closeouts and other defensive coverages. In addition, take advantage of signature go-to shots in new post moves, including shooting floaters, heavy hooks, and open-enders to expand your game in the paint. Draw inspiration from around the league
ल धन्यवाद, धन्यवाद साथीहरूलाई।
quick speed
तपाईँहरूको समय स्वस्थ व्यस्त मस्त रहोस्।
and spin for custom
हस्, शुभ दिन।